नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो बहसमा मुलुकको राजनीतिक अवस्था अत्यन्तै जटिल र अत्यन्तै गम्भीर मोडमा पुगेको अवस्थामा हामी संवादमा जुटेका छौँ। राजसंस्था पक्षधर र गणतन्त्र पक्षधरको कित्ताकाटको अवस्था छ र राजसंस्था चाहिन्छ भन्ने शक्तिहरू जसरी अगाडि बढिराखेका छन्, गणतन्त्रवादीहरू पनि त्यसलाई प्रतिकार गर्नका लागि अगाडि आउनु एउटा हास्यास्पद जस्तो देखिएको छ। जति बेला राजसंस्था पक्षधरले सडकमा आन्दोलन गर्थे, केपी ओली कहिले महेश बस्नेतका नाममा तीन कुनेमा देखिए, कहिले भृकुटी मण्डपमा प्रचण्ड देखिए, फेरि पनि भृकुटी मण्डपमै रत्न पार्कमै केपी ओली देखिरहँदा अब त हुँदा हुँदा काङ्ग्रेसले पनि प्रतिकारको आमसभा गर्ने भन्ने कुरा सार्वजनिक भएको छ। यसले के गणतन्त्र रक्षा गर्छ कि उनीहरू डराएको कुरा चित्रित गर्छ? आजको चुरो कुरोको चुरो बहसमा आन्तरिक राजनीतिमा यसरी हामी संवाद गर्नेछौँ भने बाह्य राजनीति पनि अत्यन्तै जटिल मोडमा छ। इन्डिया सकसपूर्ण अवस्थामा छ, पाकिस्तानसँगको त्यो लडाइँपछि विश्वबाट एक्लिएको अवस्था छ, ट्रम्पका उटपट्याङ काम छन्, त्यसमाथि हाम्रो पूर्व राष्ट्रपति चीनको भ्रमण पुरा गरेर आज मात्रै नेपाल फर्किनु भएको छ। भूराजनीतिक जटिलता त्यत्तिकै अप्ठ्यारो र गम्भीर मोडमा छ। नेपालको राष्ट्र निर्माता गर्ने बडा महाराज पृथ्वीनारायण शाहमाथि देशकै प्रधानमन्त्री यस्तो हल्का र सस्तो रूपमा टिप्पणी गर्न पुग्नु भएको छ कि उहाँले यो के भन्न खोज्नु भएको हो? कति बेला त उहाँ पृथ्वीनारायण शाहको तस्बिरको अगाडि दुई हात जोडेर नतमस्तक भएको तस्बिर पनि हामीले भेटेका छौँ। अहिले उहाँले पृथ्वी पथलाई चाहिँ पोखरा पुग्ने बाटोसँग तुलना गर्नु दुःखद छ, मारकाट भनेर भन्नु दुःखद छ। आजको चुरो कुरोको चुरो बहसमा यिनै विषयमा केन्द्रित भएर मैले पटक पटक उहाँसँग पृथ्वीनारायण शाहको बारेमा, पृथ्वी पथको बारेमा, महेन्द्र पथको बारेमा र बडा दरबार हत्याकाण्डको बारेमा, मदन भण्डारीको हत्याकाण्डको बारेमा छलफल गरेको छु। आज म यी राजनीतिक विषयमा केन्द्रित भएर प्राध्यापक डाक्टर समेत रहनुभएका विश्लेषक पनि हुनुहुन्छ, विश्लेषण पनि गर्नुहुन्छ, राजकुमार पोखरेलसँग चुरो कुरोको चुरो बहसको संवादमा जुटेको छु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा प्राध्यापक डाक्टर राजकुमार पोखरेललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद धन्यवाद
बहुआयामिक परिचय छ, नेपाली कम्युनिस्ट आन्दोलनमा विद्यावारिधि पनि यहाँको छ। अब यहाँले हिस्ट्री डिपार्टमा पनि विद्यार्थीलाई ज्ञान बाँड्नुभयो, पढाउनु भयो, अहिले निवृत्त हुनुभएको छ। आज पनि त्यत्तिकै व्यस्त र सक्रिय हुनुहुन्छ, बेला बेलामा सामाजिक सञ्जाल मार्फत चोटिला व्यङ्ग्यात्मक कुराहरू पनि लेखिराख्नु भएको हुन्छ। आज अलिकति आन्तरिक राजनीति र भू राजनीतिमा केन्द्रित हुनेछु। दुर्भाग्य आज राजा वीरेन्द्रको वंशविनाश भएको दिन हो, यो कुरा गर्न मन थियो, त्यतातिर म जाँदैन, अलि लामो हुन्छ फेरि। अरू विषयमा पनि कुरा गर्न मन थियो, त्यता गएन। म अलिकति भू राजनीति र नेपालको आन्तरिक राजनीतिमा कुरा गर्छु। गणतन्त्र भनेको त 62-63मा सारा जनता उर्लेर हामीले पनि देखेका हौँ, जनता सडकमा आएको। बडो राज संस्थालाई अन्त्य गर्ने र नेपालमा गणतन्त्र स्थापना गर्ने, जनताको शासन जनताका छोराछोरीले गर्ने, जनताका लागि भनेर ल्याइएको। आज राजावादीहरू सडकमा आन्दोलन गरिरहँदा गणतन्त्र बचाउनुपर्छ भनेर प्रतिकार गर्ने यी राजनीतिक अनुहारहरूलाई डाक्टर साहबले कसरी हेर्नुहुन्छ, कसरी विश्लेषण गर्नुहुन्छ, कसरी चित्रित गर्नुहुन्छ? यहाँबाट सुरुवात गरेँ,
धन्यवाद उमेशजी। क्वेसन यति आयो कि यो क्वेसनको एन्सर दिँदै जाँदाखेरि चाहिँ 2 घन्टाको समयले भ्याउँदैन
संक्षिप्तीकरण गरिदिनुहोला डाक्टर साहब प्लिज।
हो कि, यति धेरै आयो नि, साँच्चै मान्छेले बुझ्ने गरी चाहिँ भन्नु पऱ्यो भने यो 2 घन्टाको समयले भ्याउँदैन, 1 घन्टा अलिक कम्ती हुन्छ जस्तो लाग्छ मलाई।
हजुर
तथापि हेर्दाखेरि नेपालमा आन्दोलनहरू धेरै ठाउँ धेरैचोटि भए। अब 32 सालमा आन्दोलन भयो, 36 सालमा आन्दोलन भयो, 46 सालमा आन्दोलन भयो, अनि 62 63मा आन्दोलन है। अरू अरू विद्रोहको कुरो छोडौँ अहिले एकछिन है, अब यहाँ सशस्त्र विद्रोहका कुरा अरू कुराहरू छोडौँ।
हजुर हजुर,
यो 62 63मा आन्दोलन भयो, जनआन्दोलनका कुरा, विद्यार्थी आन्दोलनका कुरा यिनै हुन्। जनआन्दोलन भने पनि पहिला 46 सालसम्मको चाहिँ स्थिति के थियो भनेदेखि जनआन्दोलन भने पनि विद्यार्थी आन्दोलन थियो मूलत। त्यो विद्यार्थीहरूले गरेको आन्दोलन भन्नुको अर्थ युवाहरूले गरेको आन्दोलन हो। अनि युवाहरू बाहिर निस्किन्थे, बाहिर सडकमा निस्किन्थे र आन्दोलन गर्थे। 62 63मा पनि आउने चाहिँ युवाहरू नै हो। त्यो देख्दाखेरि, हामीले देख्दाखेरि पनि तपाईँको अहिलेको राजावादी आन्दोलनमा, राजावादी आन्दोलन भनेर भनिन्छ, राजतन्त्रवादी आन्दोलन हो यो। राजावादी चाहिँ शब्द अलिक शब्द हुँदैन।
राजावादी भन्ने पनि हुन्छ र भन्ने लाग्छ कि? हुँदैन हो,
अब यो आन्दोलनमा कि युवा छन् कि बुढा छन्, ख्याल गर्नुभएको छै छैन हो कि?
एकदम।
अनि यो बिचमा आन्दोलनमा फसेका मान्छेहरूसँग त्यहाँबाट म सुरु गर्छु कि त्यहाँ ती बसेका मान्छेहरूसँग केही केही युवाहरूसँग मैले कुराकानी गरेँ। होइन, यो राजा चाहिन्छ भनेर तपाईँहरू भन्नुहुन्छ, के का लागि चाहिन्छ? ती युवाहरूलाई राजा के हो थाहा छैन। मुख्य कुरो चाहिँ उनीहरूले सुनेका छन्, राजा त थाहा छैन नि त।
हजुर, थाहा छैन।
किनभने उनीहरू जन्मिँदाखेरि चाहिँ उनीहरूले राजतन्त्र भोगेनन्। 46 सालदेखि यताको मान्छेले त राजतन्त्र भोगेन वास्तवमा। संवैधानिक राजतन्त्र भने पनि त्यो चाहिँ ऊ थिएन। राजाले एउटा नागरिक विधेयक क्यान्सल गर्न नसकेर चाहिँ सर्वोच्च अदालतलाई पठाउनु पर्ने भएपछि राजाको अधिकार के, राजाको त कुरै थिएन त्यहाँ। कि नाम सुन्थे, गिरिजाको सुन्थे, मनमोहनको सुन्थे, न मदन भण्डारीको त एक थोरै सुने,
नमर्दासम्म मदन भण्डारीको समय उहाँलाई पनि अनुभव गर्न पाएनन्।
पाएनन् उनीहरूले, त्यो छैन नि त। अनि त्यसले गर्दा त्यहाँदेखि यतातिरको भन्दाखेरि उनीहरूले सुनेको मात्रै छ, बुझेको छैन। अनि पढेको छ अलिअलि, किताबमा छ, राजाको पालामा यति काम भयो, पूर्व पश्चिम राजमार्ग कसले बनायो? राजाले बनायो। 84वटा उद्योग कसले स्थापना गर्यो? राजाले स्थापना गर्यो। सुनिया छ नि त। यो कसले बेचेर खायो? यो सबै संसदवादी दलहरूले। यिनीहरूले बेचेको कारणले एक थरी मान्छेहरू, गाउँघरमा बस्ने मान्छेहरू, यिनीहरूले उद्योग धन्दा बेचिदिएको कारणले, नबढाएको कारणले हाम्रो उत्पादन घट्यो र चाहिँ हामीले चाहिँ विदेश जानु पर्यो, होइन? उनीहरूको बुझाइ यो छ। कतार र साउदी अरब जाने त्यो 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 खालको मान्छे जो फ्याक्ट्रीमा मजदुर हुन्थ्यो होला। विद्या युनिभर्सिटी सबै बिग्रियो। त एउटा कुरो त के थियो भनेर भन्दाखेरि त्यो बेला पञ्चायतकालको बेलामा विद्यार्थीहरू आन्दोलन गर्थे, जुलुस निकाल्थे। हामी नै थियौँ विद्यार्थी नेता के। एक दिन के गरे भनेर भन्दाखेरि मै आफै हुँदाखेरि क्याम्पस चिफले दुईजना विद्यार्थीलाई चाहिँ रेस्टिकेट गरे परीक्षाबाट, के भयो भन्दाखेरि चिट चोर्यो भनेर।
हजुर,
अनि हामीले विरोध गऱ्यौँ। विरोध गरिसके पछाडि चाहिँ क्याम्पस चिफले के भनेको थियो त्यतिखेर भनेर भन्दाखेरि ल तिमीहरू पनि आऊ न एकचोटि परीक्षामा हेर्नलाई, म अहिले यसलाई कापी पठाएको छैन, म एक्सपेल गर्दिनँ, तर तिमीहरूले जजमेन्ट गरिसकेपछि म गर्छु। सही हलभित्र लिएर यिनी क्याम्पस चिफ अगाडि अगाडि, हामी पछाडि पछाडि हेर्दैछौँ, वरपरबाट हेर्दैछौँ। एउटाको टेबलबाट क्याम्पस चिफले चिट झिक्यो, खोस्यो, अब चोर्दा चोर्दै झिक्यो। अनि हामीलाई सोध्नुभयो के यसलाई के गर्ने भन्नुभयो। हामीले के गर्यौँ भनेदेखि थपक्क हाँसेर, सर त्यो हिजोकोलाई पनि के गर्नुहुन्छ तपाईँ नै गर्नुहोस्, हामी हिँड्यौँ, अब हामी आउँदैनौँ।
तपाईँ नेताहरू हुनुहुन्थ्यो,
हामी नेता थियौँ। अब हामी नेताले सिकेको कल्चर चाहिँ त्यो।
आज के गर्छन्?
आज के गर्छन्, कहिले भिसी रेक्टर तोडफोड गर्छन्, कहिले के को आधारले भन्दाखेरि हिजो गर्ने पनि पञ्चायत इतर विद्यार्थी थिए नि, पञ्चायत इतर विद्यार्थी हो नि त त्यो त, होइन?
कालो मुसो लाउँछन्। हो,
त्यो पञ्चायत इतर विद्यार्थी हामी थियौँ। तर के थियो भनेर भन्दाखेरि सिस्टम त्यो संस्कार चाहिँ थियो, होइन?
संस्कार थियो,
खाली पेट गरेर चाहिँ सङ्गठन बनाउने संस्कार थियो त्यो।
चिउरा र सखरको भरमा पनि गरे।
त्यो चाहिँ चिउरा र सक्खर, चना र सक्खर, अब यी यस्ता कुरा चाहिँ कहिलेकाहीँ त्यो पनि पाइँदैन थियो, होइन? अनि कहिलेकाहीँ फुको चिउरा पनि खाएर त्यो संस्कारको भरमा सङ्गठन बनाएको। त्योसँग लड्ने चाहिँ व्यवस्थासँग लड्ने, तर गर्ने आखिर त्यो चाहिँ बेथितिको काम चाहिँ गर्न हुँदैन भन्ने त थाहा छ नि, त्यो चाहिँ गरेको थियो नि त, सबै तलदेखि माथिसम्म सिकाएको छ त्यही। किनभनेदेखि हामीलाई लिड गर्ने त्यतिखेर चाहिँ सत्ता, राज्य सत्ताको आडमा हामीले गरेका थिएनौँ नि त। राज्य सत्ताले हामीलाई प्रमोट गरेन त्यतातिर, राज्य सत्ता त अर्कैको थियो नि, होइन?
हो,
त्यो कल्चर हट्यो। बिस्तारै तपाईँको बहुदल आयो। बहुदल आइसकेपछि त्यो सबभन्दा पहिला काङ्ग्रेसले शासन गर्यो। नेभी सङ्घलाई के नामाकरण भयो भने भिजिलान्ते सिक्यो के त्यसले? त्यसले यसो गरेर सिकेपछि त अर्कोचोटि त एमाले पनि त्यही सिक्नुपर्ने भयो,
सोभियु कब्जा गर्नका लागि
भएन? त्यही कब्जा, सोभियु कब्जा, सोभियु त अहिले त नाम मात्र छ, केही पनि छैन। अहिले सोभियु छैन, विभिन्न सङ्गठन छन्, दिनभरि विभिन्न सङ्गठन नाम फरक फरक छ, लुटेर खाना खाने कसरी आउँछ पैसा भन्ने कुरो एउटै छ। अनि बेलुका पार्टी गर्नु पर्यो भनेदेखि, बेलुका कुनै ठाउँमा चाहिँ बसेर रेस्टुरेन्ट पस्नु पर्यो भनेदेखि सबै सङ्गठनका एकै हुन्छन्, एकै ठाउँमा हुन्छन् त्यहाँ,
को को हो थाहा हुँदैन।
को थाहा हुँदैन। त्यो चाहिँ उनीहरूकोमा विभेदै छैन। यो कल्चर कसले स्थापना गर्यो? तपाईँको यो कल्चर बहुदल आइसकेपछि गरेको स्थापना गरेको कल्चर हो यो।
सुरुवात काङ्ग्रेसले गर्यो।
सुरुवात त काङ्ग्रेसले गर्यो होइन। यो कल्चरको स्थापना, यो कल्चरलाई चाहिँ यसरी विकास गरिसकेपछि अनि उनीहरूमाथि चाहिँ कहीँबाट कारवाही भयो भने सत्ताको आडमा उनीहरू छुट्छन्। पढ्ने राम्रोसँगले मेहनत गर्ने विद्यार्थीले यो के देखो, यसलाई राम्रो भन्छ उसले, भन्छ भन्दैन। अब यहाँ त पढ्न नपाइने भयो, पढ्न नपाइने भएपछि के गर्ने? हडताल गरिदिएछ, उ गरिदिएछ खानाका लागि। एउटा कुनै ठेकेदारले चाहिँ एउटा कोठा बनाउन थाल्यो त्यहाँ भनेर भन्दाखेरि उसलाई कमिसन चाहिन्छ।
एउटा पछिल्लो उदाहरण डाक्टर साहब, कुरा काटे जस्तो भयो, लमजुङमा तरुण दलको अधिवेशन चलिरहँदा खुकुरी हानान भयो नि, केही दिनपछि त्यो खुकुरी हान्ने व्यक्ति शेरबहादुर देउवासँग तस्बिर खिचाएर फोटो हाल्नु।
खुकुरी खाना त्यो त
अब हेर्नुहोस्,
त्यही त सुन्नुहोस् न यहाँ। अनि गुन्डाहरू, तस्करहरू, अपराधीहरू, हत्याराहरूलाई समेत राजनैतिक पार्टीको संस्कार, राजनीतिक पार्टीका नेताले यिनीहरू त यति पनि भएनन् कि हाम्रा नेपालका अहिलेका पार्टीका नेताहरू, ऊ त्यो बिहारको
लालुले त छोरालाई निकालिदियो नि त
होइन, अहिलेको मुख्यमन्त्री के अरे नीतिश कुमार, त्यति पनि भएनन्।
नीतिश कुमार
बिहार त बिहारी भन्थ्यौँ नि हामी, घृणा कस्तो गर्थ्यौँ। म तपाईँलाई एउटा उदाहरण दिन्छु। 54-55 साल थियो, हामी केही मान्छेहरू, म त झापा बस्थेँ त्यतिखेर, किशनगञ्ज घुम्न गयौँ। किशनगञ्ज भनेको त्यो जिल्ला हो, एउटा जिल्लाको सदरमुकाम हो किशनगञ्ज जिल्ला हो होइन, सिङ्गो बिहार प्रान्तभित्रको एउटा जिल्ला हो। एउटा होटलमा बास बस्यौँ। बास बस्न जाँदाखेरि काठमाडौँबाट होइन विराटनगरबाट जानुभएको थियो एक दुईजना, जाउँ भनेर चाहिँ वास्तवमा विराटनगरबाट मेरो आफन्तहरू पनि थिए, त्यसै उसमा चाहिँ अलिक जाँदाखेरि बास बसौँ भनेर भनेको होटलवालाले के भन्यो भने तपाईँहरू 8 बजीभित्र पस्नुहोस् है भनेर भन्यो। हेर्नुहोस् 54-55 सालमा।
54-55 सालतिर।
अनि 8 बजे भने त अब सेक्युरिटीको यो त हामीलाई त गाडी ढिलो भएर चाहिँ त्यतिखेर भद्रपुर पनि आइपुगिँदैन भनेर बस्या न हो, त्यो चाहिँ बाध्यताले बस्या हो त्यो दिन। अनि बस्यौँ, 8 बजे आयौँ, पस्यौँ भित्र, अब जेसुकै पनि भित्रै कोठैभित्र रमायौँ। अनि त्यो भइसकेपछि चाहिँ अब भोलिपल्ट त बिहानै उठेर चाहिँ कतिखेर गाडी चल्छ भने बस स्ट्यान्डबाट चाहिँ टाप ठोकिहाल्यो, त्यहाँ बस्ने कामै छैन। पछि नीतिश कुमार आएपछि चाहिँ केही परिवर्तन भएको छ अरे भन्ने कुरो चाहिँ त्यो आएपछि हामी पनि हेर्न जाउँ न त, यो मलाई लाग्छ 67-68 सालतिरको कुरो होला, म काठमाडौँ आइसकेको थिएँ। त्यहाँबाट गइयो, गएपछि जाउँ घुम्न भन्ने चाहिँ मसँग एकजना इटरीको, एकजना विराटनगरको, दुईजना तिनजना थियौँ हामी, सँगै गयौँ। पहिला यस्तो थियो, अहिले हेर्न जाउँ भनेर चाहिँ मैले लिएर गएको हो त्यहाँ। अनि जाँदाखेरि चाहिँ त्यो दिन चाहिँ हामी बस्ने गरी गएको, उहीँ बास बस्ने भनेर।
हजुर,
फेरि त्यही पहिलाकै होटलमा गयौँ जुन पहिला हामी बसेका थियौँ। मान्छे पात्र फरक हो, म मात्रै परे, अरू चाहिँ थिएनन्, उही छ।
होटल सञ्चालक पनि उही छ,
अनि त्यसदेखि पछाडि मैले सोधेँ, पहिला जस्तो पहिला आएको थिएँ म, 8 बजे पस्नुपर्ने हो कि भनेर भने, होइन अहिले त 1 बजेसम्म घुमेर आऊ केही फरक पर्दैन भनेर भन्यो। अनि यो के हो भनेर भनेको, यी सब नीतिश कुमारका कमाल है भनेर भन्यो।
त्यति परिवर्तन भयो।
यसले त जिज्ञासा बढायो नि त। त्यही 10 वर्ष अघि आउँदाखेरि अथवा 12-13 वर्ष अगाडि आउँदाखेरि त्यो ठाउँमा त्यो थियो, अहिले आउँदाखेरि त यस्तो छ। 12 अनि हामी त धेरै त होइन, अब नेपाली नै हो, 11 बजेपछि चाहिँ हामी फर्क्यौँ र सुत्यौँ। अब भोलिपल्ट केले जिज्ञासा लाग्यो भने भोलिपल्ट तुरुन्तै बिहान फर्किएनौँ। केले जिज्ञासा लाग्यो भनेदेखि यहाँ चाहिँ यसको डिस्ट्रिक्ट मेजिस्ट्रेटको अफिस छ, हाम्रो सिडिओ भने जस्तो होइन, यसलाई भेटेर जाउँ न के भन्दो रहेछ, दियो भेट भनेदेखि भेटौँ भन्नु गइयो, उसको डिस्ट्रिक्ट मेजिस्ट्रेटको अफिसमा गइयो। अनि के भन्दो रहेछ भनेर, अनि एउटा कौतूहल लागेर एउटा कुरो सोध्न आएको हामी चाहिँ अरू होइन है भनेर भन्यो, नेपालबाट आएको भनेर भनिसकेपछि उसले एकछिन समय दिएर चाहिँ उ गऱ्यो, चिसो सिसो पनि खुवायो ओरो राम्रैसँगले राख्यो, मेजबानै गऱ्यो भन्नुपर्छ होइन। अनि होइन पहिला हामी आउँदाखेरि होटलवालाले यसो भन्यो, हामी हिँड्यौँ। आज जिज्ञासा लागेर बसेर हिजो काम सकिएको थियो, हामी बसेर चाहिँ भन्दाखेरि होटलवालाले यसो भन्यो, अहिले चाहिँ अनि यो जिज्ञासा लागेर यो के हो भनेर चाहिँ हामी डिस्ट्रिक्ट मेजिस्ट्रेटलाई चाहिँ सोध्न आएको, यो कसरी भयो भनेर। अनि उसले पनि के भन्छ भने यो नीतिश कुमारको कमाल हो यो, उसले पनि भन्यो।
उसले पनि भन्यो
अनि यो कसरी हो त भनेर उसलाई आखिरी ऊ त सुरक्षाको अङ्ग हो नि त एउटा त, त्यहाँको सुरक्षाको अङ्ग हो। अब उसले सुरक्षाको अङ्गभित्र अरू पब्लिकसँग नीतिश कुमारले के गर्यो उसलाई थाहा छैन, तर सुरक्षाको अङ्गहरूलाई बोलाएर उसले चाहिँ के गर्यो भने बिहारको मूल यो सुरक्षा चाहिँ यसरी हुनुको कारण चाहिँ के हो भनेर भने सोध्यो अरे।
अनि पुलिस अफिसरहरूले के भने भनेदेखि सबैभन्दा ठुलो भनेको चाहिँ पोलिटिकल क्राइम हो। क्राइम तर पोलिटिकल क्राइम हो। जो अपराध गर्छ त्यसलाई राजनीतिक नेतृत्वले बचाइदिन्छ, संरक्षण गर्छ, त्यही हो सबभन्दा ठुलो।
संरक्षण गर्छ। अहिले ठ्याक्क नेपालमा त्यही हो।
सुन्नुहोस् न, म यसलाई सकिदिन्छु, तपाईँलाई म यहाँ भन्छु, रमाइलो छ यो। अनि त्यो भनिसके पछाडि अब के गर्यो त उसले भन्दाखेरि माग्यो अरे क्रिमिनलहरूको लिस्ट त तिमीहरू पुलिससँग छ नि त भनेर भनेर छ भने पुलिससँग सबैसँग हुन्छ त्यो, जे भने पनि चरी घैँटे यहाँ पनि मारिए होइन। अनि तर उनीहरूसँग सबैको हुन्छ, को के भन्ने कुरो पुलिसले सबै रेकर्ड राखेको हुन्छ। अनि के गरे अरे भनेर भन्दाखेरि ल्याउ भनेर भन्दाखेरि के गर्दो रहेछ यसले भनेर नीतिश कुमारको पार्टीको चाहिँ सेकेन्ड ग्रेडकालाई पनि राखेर पठाए, अरूको पार्टीको चाहिँ फर्स्ट ग्रेडको मात्रै राखे अरे। अनि गर्दै गर्दाखेरि अरू थुप्रै पार्टी छन् नि त, उनीहरूको चाहिँ 60% 60%, नीतिश कुमारको मात्रै 40% भयो अरे। आफ्नै मेरै पार्टीको चाहिँ यत्रो, मेरो त पार्टी त सानो छ, त्यति ठुलो त छैन, यत्रो भनेर भने। अनि लु मेरालाई पहिला मेरालाई हान्न सुरु गर, त्यसपछि अरूको हान, मेरा दुईवटा हान्दा अरूको तिनवटा हान, हान्दै जाए कतिसम्म हुन्छ, बाँकी नराख भनेर भन्यो अरे उसले। अनि भन्दाखेरि कति मान्छे त अब बेपत्ता भए, पुरिए, उ गरे होइन, दप्तायो भन्छ क्या उसको, दप्ताउने भनेर भन्छ, यस्तै हो भनेर भन्छ क्या उसले। अनि तर धेरै अलिअलि गरिसकेपछि यो काम अलिअलि गरिसकेपछि अरू सबै भागे भनेर भने। हामीले सोध्यौँ कहाँ भागे त, हाँस्यो, थाहा छैन भनेर सोध्यो, कहाँ भागे, सबै त अहिले तिम्रै देशमा भइराखेको छ त, हेर्नुहोस् त यहाँ। अनि हामी पनि हाँस्यौँ, सबै त अहिले तिम्रै देशमा भइराखेको छ त, हेर त यो अझै हुन्छ, अझै विकास हुन्छ त्यहाँ होइन भन्ने चाहिँ उसको भनाइ।
भने उताबाट छचल्केर यता आएर
अहिले नेपालमा त्यो सल्किया छ भन्न खोजेको, उसले हामीलाई व्यङ्ग्य गरेको हो, त्यो चाहिँ उसले हामीलाई व्यङ्ग्य गरे हो यसरी। अनि अहिले तपाईँ हेर्नुहोस् यही छ, इँटाभट्टामा पोलेर चाहिँ मान्छे जिउँदै मान्छे पोलेर जेल पर्छ, उसलाई निकाल्ने प्रयास गर्छु भन्दा भन्दै निकालेर छोडिया छ होइन।
उसलाई म निकाल्ने प्रयास गर्छु भनेर निकाल्छ।
कसैलाई कानुन लाग्छ, कसैलाई त्यही कुरामा कानुन लाग्दैन, गर बेचिया छ, भुटानी
भिजिट भिसामा चाहिँ मान्छे सेटिङ गरेर बेचेको छ। आफू गृहमन्त्री नहुँदा राजीनामा मागेको छ, आफू हुँदा दिँदैन छैन।
राजीनामा दिएको छैन होइन, नैतिकता।
नैतिकताको पाठ सिकाएको त हो नि हिजो,
यी त यो कुरो त यो त पहिला चाहिँ तपाईँको के थियो भने पञ्चायतमा पनि थियो नि, नमिता सुनिता काण्ड घट्यो हो होइन।
हो,
कतिपय इस्युहरूमा त्यो नमिता सुनिता काण्ड पत्ता लागेन, त्यो ठुलै ठाउँको भएको हुनाले पत्ता लागेन, त्यो स्वाभाविक छ त्यो चाहिँ होइन। त्यो चाहिँ तपाईँको ठुलै ठाउँको भएको हुनाले जुन ठाउँमा संविधानले त्यो खानतलासी नै गर्न दिँदैन थियो त्यसैले पत्ता लागेन। संविधानले खानतलासी गर्न दिँदैन थियो, त्यो वास्तवमा त्यो संविधानमा भएको त्यतिखेरको त्रुटि सबभन्दा त्यो हो, खानतलासी गर्न दिनु पर्थ्यो होइन।
मिल्दै मिल्दैन त।
संविधानले नदिएपछि त के भन्छ भनेदेखि यसको आलोचना गर्यो भनेदेखि चाहिँ मृत्युदण्डको फैसला भन्छ, मृत्युदण्ड सुनाउनेछ भनेर भनेको छ। अनि त्यो त अनि आलोचना गर्न पनि सिधा नहुने, अनि अब त्यहाँभित्रको कुरो हो त्यो चाहिँ। त्यो अब नमिता सुनिता काण्ड त्यहाँ पनि नभएको होइन। अब त्यहाँ चाहिँ चरेस काण्ड, छाला काण्ड,
कार्पेट काण्ड
त्यो अनि यी यस्ता कार्पेट काण्ड, यी काण्डहरू भए। तर के हुन्थ्यो भनेदेखि मन्त्रीले राजीनामा गर्थ्यो हो कि। नरेन्द्र प्रसाद, एउटा कुरो हेर्नुहोस्, नगेन्द्र प्रसाद रिजाल प्रधानमन्त्री हुँदाखेरि नगेन्द्र प्रसाद रिजाललाई चर्चामा आयो चरेस काण्डको। नयाँ सन्देश त्यतिखेरको काहीँ खोजेर नयाँ रमेशनाथ पाण्डेले निकालेको नयाँ सन्देशमा साप्ताहिक भन्ने पत्रिका थियो, त्यसको गाई जात्रा अङ्कमा, मलाई अहिले पनि याद छ, त्यो गाई जात्रा अङ्कमा लेखिया छ रमेशनाथ पाण्डेले नगेन्द्र प्रसादको रिजालको चाहिँ त्यो उसको बेला शिवबुटीले पद गुमाए तैपनि एउटा घर ठड्याए। काण्ड त हुन्थ्यो त्यतिखेर पनि, यो कसलाई थाहा छ। हामी त्यतिखेरको त्यो पत्रिकाहरू पढेको याद छ मलाई, कि त्यो जस्ताको तस्तै याद छ अहिले। शिवबुटीले पद गुमाए तैपनि एउटा घर ठड्याए, घर ठड्याउनका निम्ति चाहिँ चरस काण्ड गरे हो भन्ने कुरो त त्यो पत्रिकाले देखाउँछ।
पद मात्रै गुमायो कि जेल पनि पऱ्यो भने नगेन्द्र प्रसाद रिजाल
को जेल त परेनन्, जेल परेनन्, जेल परेनन्
जेल त परेर हिँडेको थियो नि त्यो बेला पनि। जस्तो अहिले त पूर्व गृहमन्त्रीहरू भटाभट जेल पऱ्यो, फेरि यो पनि अहिलेको व्यवस्थामा हेर्नु
होइन। पूर्व गृहमन्त्री त उसका आधारमा परे नि त। तपाईँ बालकृष्ण खाँड कहाँ जेल परे खै?
होइन। समातिन त घर तोडेर समायो भने पुलिसले, आफ्नै गठबन्धन थियो, आफ्नै सरकार थियो।
त्यो एउटा कुरो देखिँदाखेरि केही उसमा चाहिँ पक्रियो कि अप्ठ्यारो पर्दाखेरि पक्रिएको छ, नपक्रिया होइन।
जेलै परेको भएदेखि त यो ठिक गऱ्यो भन्नुहुन्थ्यो, उसलाई छानबिन पुरा गरेको भए चाहिँ जेल हुनु पर्थ्यो। हाम्रोमा न्यायालयभित्रदेखि लिएर एउटा कुरो के त्रुटि हो भनेर भन्दाखेरि पार्टीले टिकट दिएर न्यायाधीश पठाउने चलन रहेसम्म यो न्याय सफा हुँदैन।
अब यो विषयमा नारायण काजी श्रेष्ठले आलोचना गरे अफ्ताबको यही केसमा प्रचण्डले किन आलोचना गरे, पार्टीले पठाएको न्यायाधीशको आलोचना गर्ने भनेर नारायण काजीले थर्काइरहेछन्। फेरि
अब त्यो त के भन्दा तपाईँ यो चाहिँ किन भन्नुहुन्छ भनेदेखि त्यो पार्टी पक्षधर हुन्छ नि त। सुशीला कार्कीले बारम्बार भनेको छैन, अरूले भने किन भन्नु? मलाई नियुक्ति, मलाई न्यायाधीश, मलाई रमेश लेखककै नाम आइरहेको छ त्यतिखेर, मलाई नियुक्ति गर्दा कति गाह्रो भयो भनेर त सुशीला कार्कीले भनेको छ
रमेश लेखककै नाम आइरहेको छ त। वर्षमान पुन भेट्न गएको, रमेश लेखक गएको कुरा त उनकै मुखबाट आइरहेछ।
गएको होइन। यी यस्ता कुराहरू एउटा कुरो चाहिँ के हो, निष्पक्ष न्यायका निम्ति त उनीहरूलाई त कार्यपालिकाको जजमेन्टबाट, कार्यपालिकाका उसबाट, व्यवस्थापिकाको ठाउँबाट चाहिँ अलग राख्नुपर्छ नि त न्यायालयलाई त।
डाक्टर साहब,
त यो केस एउटै कुरो जस्तो पञ्चायत हुँदाखेरि यो केस यसरी गएको थियो भनेदेखि र दरबारमा पुगेको थियो भने दरबारले क्विट गरिदिन्थ्यो, त्यो राइट थियो नि त त्यतिखेर राजासँग त पञ्चायतमा चाहिँ त क्विट गरिदिन्थ्यो।
भने राजाले मुख हेरेर तिमी बस, तिमीले राजीनामा दिनु पर्दैन, तिमी जोगिनुपर्छ भनेर भन्ने स्थिति हुन्थेन त्यहाँ पुग्यो भने है।
त्यो भए त त्यो त्यसरी त हुँदैन थियो
जस्तो रमेश लेखकको अहिले प्रश्न उठिरहँदा नि भिजिट भिसा सेटिङमा अहिले देउवाले पनि राजीनामा दिनु पर्दैन भन्ने, केपी ओलीले पनि दिनु पर्दैन भन्ने,
होइन। एउटा होइन, त्यो के गरिन्थ्यो भन्ने कुरामा मात्रै म भन्छु है। त्यतिखेर चाहिँ अब राजाको आदेश आयो भनेदेखि त्यो सकियो भने त प्रधान न्यायाधीश पनि क्विट हुन्थ्यो। त्यतिखेर म भन्दैछु त्यतिखेरको खराब पक्ष के हो भने त्यतिखेर पनि थियो व्यवस्थाको विरोध गर्न पाइँदैन, व्यवस्थाको आलोचना गर्न पाइँदैन, राजपरिवारको आलोचना गर्न पाइँदैन होइन। राजपरिवारको आलोचना गर्न भएको भएदेखि नमिता सुनिता काण्डको बारेमा अरू धेरै चर्चा हुन्थ्यो होला, त्यो के कस्तो भने हुन्थ्यो होला, आएकै छैन।
अहिले निर्मला काण्डकै आएको छैन, अब त्यति बेलाको राजाको कुरा छोडौँ नि,
अब त्यतिखेरको त कुरै छोड, त्यो म त्यही भन्दैछु निर्मला काण्डको बारेमा अहिले लुकाएको छ। त्यो राजपरिवार र अहिलेका नेताहरूको बिचमा यसमा हुँदाखेरि तुलना केमा गर्ने?
त्यति बेला एउटा राजा थियो, अहिले सयौँ राजा भए हो,
अनि होइन त्यतिखेर एउटा चाहिँ थियो, एउटा कुरो चाहिँ के थियो भनेर भन्नुहुन्छ भनेदेखि न्यायाधीशले फटाइ गर्यो, न्यायाधीशले फटाइ गर्यो भनेदेखि त क्विट हुन्थ्यो उसले, राजालाई चित्त बुझेन भने त क्विट, भोलिपल्ट निकालिदिन्थ्यो।
क्विट हुन्थ्यो।
कीर्तिनिधि विष्टले सिंहदरबार जलाउँदाखेरि पछि भेटेर त्यो कुरो गर्दाखेरि कीर्तिनिधि विष्टले भनेको थियो बसौँ भन्दाखेरि त अब त्यो अब कति सत्य हो त्यो, किनभने दरबारको कुरो त मलाई थाहा छैन। राजीनामा दिन गयो अरे, अनि तिम्रो के दोष छ भनेर सोधे अरे राजाले। म यहाँ पदमा छु, नैतिकताको आधारमा मैले बसिरहन मिल्दैन भने अरे उसले, सिंहदरबारमा आग लागि हुँदा तिम्रो के दोष छ भनेर भन्दाखेरि उसले त्यही भने अरे, अनि त्यसो भए अब दिने हो भनेदेखि ठिकै छ, सोध्न त सोधेँ नि तिम्रो के दोष छ यसमा, राजीनामा दिन गएपछि अहिले त तँ दोषी छस्,
सर्वत्र आलोचना छ,
व्यापक छ, छ्याप्ती छ, यत्रो छ, लाज छैन, घिन छैन।
बरु अख्तियारका डिआइजी सरुवा हुन्छ
अनि केही मान्छेहरू अख्तियारका डिआइजीहरू सरुवा हुन्छन्, अर्को ठाउँबाट उसैले सरुवा गर्ने, फेरि आफू जोगिन
आफू जोगिनको लागि, जसले अध्ययन गरिरहेछ, अनुसन्धान गरिरहेछ उसको सरुवा हुन्छ।
रातारात सरुवा हुन्छ, अनि मानेन भनेदेखि फेरि एउटा। अनि यो तरिकाको शासन व्यवस्था, शासन सिस्टमले गर्दाखेरि म यहाँनिर भन्दैछु कि यो सिस्टमले गर्दाखेरि यो त त्यो अहिलेको युवाले त यो मात्रै देखाएको छ नि त, यही देखिया छ, अहिले यही भोगिया छ। उसले यहाँ सपना केही देख्दैन, विदेश देख्छ, यहाँ केही छैन विदेशमा छ भन्छ। विदेशबाट आउनेहरूको अलिकति केही न केही आर्थिक रूपमा हाइफाई अलिकति फरक छ।
हाइफाई देख्छ।
विदेशमा गएर कसैको गुलामी गरेका छैन उसले, कसैको गुलामी गरेको छ, त्यहाँको साउको गुलामी गरे होला, तर पनि सिस्टममा त छ, उसले त त्यो देखाएको छ नि त। अनि त्यो हिसाबले उसले हेर्दाखेरि चाहिँ त्यहाँको अब त्यहाँको करेन्सी र यहाँको करेन्सी, त्यहाँको पैसा र यहाँको पैसा समान हुँदैन। यहाँका जग्गा जमिनहरू बाँझा छोडेर त्यही जग्गा जमिन पाउनका निम्ति भनेर मान्छेले कति गरे, नापी जाँदाखेरि चाहिँ बुटेन समेत छोडेनन् नपाउनलाई, त्यही पाउनका निम्ति कति गरे होइन। अब अहिले सबै बाँझा छन्, किन भनेदेखि त विदेशमा छन्, काम गर्ने हातहरू त विदेशमा छन्। तराईमा जग्गा कमाउने मान्छे पाइँदैन, खेती गर्ने किसान पाउँदैन अहिले तराईमा। भनेदेखि यो हाम्रो हालत के छ? तपाईँको 45 सालमा भारतले नाकाबन्दी गर्यो, यहाँ एउटा कुरामा गर्यो, त्यो पेट्रोलियम पदार्थ मात्रै हो, अन्त त काहीँ सकेन नि। अहिले नाकाबन्दी गरोस् त चामलदेखि लिएर सारा चिजहरू, तरकारीदेखि लिएर सबैमा नाकाबन्दी हुन्छ।
बिजुली नाकाबन्दी हुन्छ।
अनि तपाईँको यो बिजुली त परै छोड्नुहोस्, सुन्नुहोस् न यहाँ यो सबै।
अहिले पनि उतैबाट ल्याएर बालिरहेको त हो नि, यता जलस्रोतको दोस्रो धनी भए पनि।
अनि पानी जति उता बेचिदिन्छ अनि यहाँ चाहिँ उनीहरू चाहिँ दिने, जे भन्यो उसले त्यही मानिदिएपछि त हुन्छ नि त। आफ्नै
डाक्टर साहब, जस्तो अघि यहाँले भन्नुभयो नि, यहाँ राजनीतिक मान्छे हो, राजनीति गरेका मान्छे हो, राजनीतिमा लागेका मान्छे हो, यहाँका समकालीनहरू कति मन्त्री बने, कति राजदूत बने, कति माथिल्ला ओहदामा छन्, राजनीति डाक्टर साहबले नबुझ्या होइन। हिजो पञ्चायत फालेर पञ्चायत परिवर्तन गरेर बहुदल चाहिन्छ भन्नेमा लाग्या हो तपाईँहरू। 62-63मा हामी पनि लाग्या हो आन्दोलनमा। आज पश्चाताप छ डाक्टर साहब, किर्तिपुरको मोर्चाबाट आन्दोलन गरेको सम्झिँदा मलाई धिक्कार लाग्छ। म यो प्रश्न सोधिरहेको छु कि यहाँलाई कि हामीले के का लागि आन्दोलन गरेका थियौँ, के परिवर्तन खोजेका थियौँ, के भयो, किन यस्तो भयो, किन हुनुपर्ने कुरा चाहिँ भएन,
दुईटा कुरो थियो पञ्चायतमा देखिएको विकृति। खास गरेर पञ्चायतले भनेपछि बोल्न लेख्न अलिक छुट नभएको स्थिति थियो पञ्चायतमा है। मैले अघि भने नि, बोल्न लेख्न अलिकति छुट नभएको स्थिति र व्यवस्थाको विरोध गर्न नपाउने नाउँमा चाहिँ आलोचना पनि गर्न नपाउने, केही कुरामा त्रुटि छ, यो चाहिँ त्रुटि छ भनेर चाहिँ भन्न पनि नपाउने स्थिति त्यो बेला भएको हुनाले मान्छेलाई अलिकति उकुस मुकुस भएको र अनि साना साना कुराहरू त आखिरी बाहिर आए होइन।
उकुस मुकुस भयो।
बेला बेलामा पत्रिकाले सेन्सरसिप लाग्थ्यो, पत्रिका हेरेर चित्त बुझाउन ठाउँ थिएन, लुकाएर इन्डियाबाट चाहिँ इन्डियन पेपरहरू यहाँ चाहिँ ल्याउनु पर्थ्यो होइन। भलै इन्डियन पेपर नआउन आज केही छैन, फरक परेको छैन नि आज त, केही पनि फरक परेको छैन। तर त्यो इन्डियन पेपरहरू पनि यहाँबाट लेख्न नपाउने अनि सुन्न नपाउने के गर्ने, मान्छेले लिएर आउनुपर्ने त्यो अवस्था थियो। अनि एउटा वर्ग चाहिँ त्योबाट पीडित भयो, हेर्नुहोस्, एउटा वर्ग त्योबाट पीडित भयो। अनि सङ्घ सङ्गठन गर्ने भन्ने कुरो त पञ्चायतमा त छँदै थिएन। अलिकति खेल्ने मौका मात्रै दिएको थियो भने पनि यो पञ्चायत ढल्दैन थियो। हेर्नुहोस्, त्यो सङ्घ सङ्गठनहरूलाई ल पार्टी त खोल्न दिएन, त्यो जनवर्गीय सङ्गठनहरूलाई मात्रै खेल्न मौका दिएको थियो भने पनि यो पञ्चायत ढल्ने थिएन। हेर्नुहोस्, जनवर्गीय सङ्गठनहरूलाई खेल्ने मौका दिने बित्तिकै युथहरू त्यता लाग्थे, त्यहाँ खेल्थे नि त। ढालेको त पञ्चायत कसले भन्दाखेरि युवा शक्तिले हो, बुढाहरूले होइन। तपाईँको गणेशमानले ढाले भन्दा होइन, यो चाहिँ अब इन्डियनहरूको दबाब पर्यो, राजामाथि चाहिँ सिधै यहाँ लड्ने त केटाहरू हो नि त।
त के का लागि लडेको थियौँ भने हामीले स्वतन्त्रताको लागि लडेका थियौँ।
अनि के का लागि स्वतन्त्रताका लागि अलिक राम्रो। उनीहरू त के भनेर भन्दाखेरि यिनीहरू आइसक्यो भने यिनीहरूले दुःख पार आएका छन्, नेताहरूले दुःख पार आएका छन्, कम्तीमा दुःख गर्छन्, दुःख गरे भनेदेखि यो मुलुक बनाउँछन् भन्ने थियो।
अनि किन भएन त्यो?
अब तपाईँको किन भएन भनेर भन्दाखेरि त उनीहरू त वास्तवमा चाहिँ दुःख गरे पनि उनीहरूले आफ्नो वर्ग चाहिँ बुझिया रहेनछन्, त्यो ठाउँमा जाँदै गएनन्। काङ्ग्रेस त गयो,
काङ्ग्रेसले बुझेन, एमाले बुझ्नु पर्थ्यो, एमाले बुझेन, माओवादीले बुझ्नु पर्थ्यो, तिनवटै शक्तिले किन बुझेन?
काङ्ग्रेसले जे गर्यो पहिला सत्ता काङ्ग्रेसको हातमा गयो, काङ्ग्रेसको हातमा सत्ता गएपछि काङ्ग्रेसले जसरी आफूलाई बनाउनका निम्ति फेरि त्यही चुनावै मात्रै देखो उसले होइन। त के भन्छ भन्दाखेरि काङ्ग्रेसमा जाने मान्छे के भन्थ्यो त्यतिखेर, घटना र विचार भन्ने रेडियो छ नि, देवप्रकाश त्रिपाठीजी चलाउनुहुन्थ्यो, लालजी चलाउनुहुन्थ्यो, उहाँहरूले चलाएको त्यो घटना र विचारको समाचार सुन्नु हो भनेदेखि आज यति सङ्ख्यामा फलानाको नेतृत्वमा चाहिँ मान्छेहरू काङ्ग्रेसमा प्रवेश गरे, हरेक दिन समाचार भन्दा भन्दै के गर्ने, म एउटा चाहिँ म नोट गरेर राखेको छु, म त्यो कम्युनिस्ट आन्दोलनको बारेमा चाहिँ मैले लेखेको हुनाले गर्दाखेरि केशरजङ रायमाझीको नेतृत्वमा रहेका यति हजार मानिसहरू चाहिँ यो चाहिँ नेपाली काङ्ग्रेसमा प्रवेश गरे भनेर भरे हेरेको।
हो हो, हरेक दिन समाचार त्यही हो।
अनि निर्वाचन आयोगको डेटा लिएर चाहिँ केशरजङ रायमाझीले पार्टीको भोट कति ल्याएको रहेछ भनेर त त्यति पुग्दै पुग्दैन, त्यति नै पुग्दैन। प्रचार यो अनि कति प्रवेश गरे, त्यो प्रवेश गरेको सङ्ख्या एउटा कुरो चाहिँ के भनेदेखि काङ्ग्रेसमा कोही गयो भने पञ्चै गए। हिजो पञ्चमा को गयो भन्नुहुन्छ भनेदेखि काङ्ग्रेसै गए। 15 सालका काङ्ग्रेस पञ्च भए, हेर्नुहोस् है। अनि पहिलाका पञ्च काङ्ग्रेस भए, धेरै काङ्ग्रेस, धेरै पञ्चहरू काङ्ग्रेस भएका छन्, तिनै हो।
पल्लो घरको नरे पल्लो घर छ अरे।
त्यो मलाई चाहिँ एकजना भरतपुरका चाहिँ पुराना चिया व्यापारी रहेछन्, त्यो राजा महेन्द्र पनि कहिलेकाहीँ जान्थे अरे, सुनाउँथे एकचोटि। म त्यो गर्दाखेरि चाहिँ म खोज्दै खोज्दै जाँदाखेरि भेट गर्दाखेरि उनले भनेको थिए, एउटा किताब लेख्दैछु म त्यसको बारेमा आउँदैछ, त्यो आउँदैछ। त्यो के भनेको छ भनेर भन्दाखेरि पञ्चायत व्यवस्था नआउँदा आउनुभन्दा अलिक अगाडिसम्म चाहिँ त्यो चिया पसलमा जाँदाखेरि मान्छेहरू त्यहाँ भेला हुने मान्छेहरूले यो पार्टीहरूले खत्तम गरे भनेर चाहिँ सबै त्यसै भन्थे अरे।
अहिले भन्छन् नि पार्टीहरूले खत्तम गर्यो, त्यतिखेर पनि भन्थे अरे। 17 साल पुस 1 गते लागु भयो, पार्टी त प्रतिबन्ध लाग्यो। अनि प्रतिबन्ध लागिसकेपछि पार्टी अब प्रतिबन्ध लाग्यो भनेर भन्छ, पार्टीका मान्छे त छैन नि त। अब कता कता चाहिँ कोही विद्रोह गर्न लागे, कोही कता लागे, कोही भारततिर पसे। अनि 23-18 सालको वैशाख जेठतिर कतातिर राजा महेन्द्र गएर चाहिँ अब राजा भन्ने चिनिया छैन त्यहाँ। त्यही पसलमा गएर चिया खाएर सोधे अरे, पहिला पहिला यसो भन्थे म यहाँ आउँदाखेरि, यो छन् छैन अरे। एकजना मान्छेले के भनिदियो अरे भन्दाखेरि, अहिले त यहाँ त आनन्द छ, ती सबै फटा जति पञ्च भए माथि गइहाले। हेर्नुहोस् है, फटा जति पञ्च भए माथि गए अरे, अनि अरू त यहाँ त गाउँघर त आनन्द छ
तनाव अब राजालाई
होइन। अब हेर्नुहोस् यहाँ, अनि तिनै अब बहुदल आयो नि, तिनै मान्छे काङ्ग्रेस भए। अब पछि पहिला त काङ्ग्रेस भए 51 सालमा चाहिँ एमाले लार्जेस्ट पार्टी भयो नि त, त्यो त सबै काङ्ग्रेसको भोट सबै त्यो आएको भए त एमाले लार्जेस्ट पार्टी हुने थिएन नि त। अनि एमाले आखिर एमालेलाई पनि भोटै चाहियो, अब पैसै चाहियो, उठाउनै पर्ने भयो, चन्दै उठाउनु पर्ने, के गर्नुपर्ने भयो। अनि अब त्यही सिस्टमको कारण त्यो अब त्यो एमाले पनि त्यो आएपछि त ठुलो बन्ने रहर लाग्यो उसलाई पनि,
नाम मात्रैको एमाले भयो, काम त काङ्ग्रेसकै भयो,
होइन ठुलो पार्टी हुँदाखेरि अब उनै भयो, अझै उ गर्नुपर्ने भयो। अनि त त्यो काङ्ग्रेसतिर लागेका मान्छे थिए, कोही कोही पञ्चतिर लागेका मान्छे थिए, तिनै फेरि एमाले भए। पार्टी त कसले कब्जा गर्दै लग्यो। अब हुँदा हुँदै के भयो भनेदेखि यसरी जाने क्रममा चाहिँ सबै पार्टीभित्र अवसरवादले मौलाउने मौका पायो, जरो गाड्यो।
जरो गाड्यो।
तिनले कहिले राम्रो कामै गर्न यिनीहरूको दिमागै आउँदैन। अनि ती पार्टीभित्रकै कोही त तन्नम थिए, कङ्गाल थिए नि त होइन, खानै नपाएका कङ्गाल थिए, एक छाक भात खानका निम्ति चाहिँ गाह्रो थियो तिनलाई चाहिँ ती मान्छेहरूले चाहिँ पोस्न थाले। अब अहिले तिनीहरूको चाहिँ अहिले तिनलाई देख्यो भने त्यो कङ्गाल थियो भनेर भन्यो भनेदेखि त मान्छे त एकदम त्यो पत्याउने ठाउँमा त अहिले कोही पनि छैन। अब देखिया छ अहिले, त्यो भने सुनेको छ। अनि अहिले देख्ने युवाहरूले, अहिलेको पिँढीले अहिले राम्रो कहाँ देख्यो? राम्रो त कहिल्यै देखेन। हेर्नुहोस्, कहिले राम्रो नदेखिसकेपछि ऊ अहिले तपाईँको त्यो राजावादीको जुलुस अब परिवर्तन आउँछ भन्ने है, त्यो चाहिँ अब कि त्यो युवा काहीँ केही नदेखेपछि कि त्यो राजावादीको जुलुसमा त्यही युवा गएको छ, कि त्यो राजालाई ईश्वर मान्ने बुढाहरू छन्,
विकल्प काहीँ केही नभएपछि कि विदेश गएको छ, उनीहरू चाहिँ आस्थाले गएका छन्,
उनीहरू आस्थाले गएका छन्। हेर्नुहोस्, पञ्चहरू त्यहाँभित्र हेर्नुहुन्छ, पञ्चहरू थोरै छन्, अहिले पनि थोरै छन्,
युवाहरू चाहिँ विकल्प खोज्न गएका छन्।
युवाहरू त विकल्प खोज्न गएका छन्। अनि कोही अब
बिचको मान्छे, हाम्रो उमेरको मान्छे चाहिँ
अनि बिचमा तपाईँको यो खास गरेर धर्म संस्कृति आदि इत्यादिले पीडित भएका पनि मान्छे छन् नि त्यहाँ, ठाउँ ठाउँमा चाहिँ धर्म परिवर्तन गरेर हिँडेका मान्छे छन्। अनि ती धर्म त्यो उसले पीडित भएका ती धर्म संस्कृतिका मान्छेहरू पनि त्यहाँ पुगेका छन् अहिले त। त्यो जो हिन्दू धर्मको लेप लगाएर चाहिँ गएका छन् उनीहरू पनि त्यहाँ पुगेका छन्। अनि बिस्तारै बिस्तारै त्यो माहौल फेरि आन्दोलनको के हुन्छ भने बढ्दै गयो भनेदेखि रापतापले सेकिँदै जान्छ। ए अनि कतिपय तपाईँको चाहिँ यिनै फेरि त्यही अवसरवादीहरू जो अहिले गणतन्त्रमा खाएर बसेका छन् नि, ती पनि त्यतातिर लाग्छन्।
घट्दै गयो भने त फेरि बर्बाद पनि हुन्छ नि, तिनी अगाडि लागिहाल्छन्।
हेर्नुहोस्, ती पनि त्यतातिर लाग्छन्। अनि त्यो त बढ्दै जान्छ त्यसरी। मूल कुरो के हो भने राज्य सत्ताको चरित्र हुन्छ, त्यो चरित्रमा परिवर्तन आयो भने त्यो राज्य सत्ताले केही गर्छ। हेर्नुहोस्,
डाक्टर साहब, जस्तो यहाँले धेरै अनुभव बटुल्नुभयो, किताब लेख्नुभयो, अध्ययन गर्नुभयो, अनुसन्धान गर्नुभयो, जे जति बोल्नुहुन्छ यहाँ हामीले अरूका सुन्छौँ, अरूसँग नि गर्छौँ, हावादारी भन्दा पनि तथ्यमा आधारित भएर हामी कुरा गरिरहेछौँ। सबै तथ्यका कुरा गर्दाखेरि नि डाक्टर साहब, जस्तो पञ्चायत किन ढल्यो भने पनि यहाँले भन्नुभयो, पञ्चायतपछि संवैधानिक राष्ट्र संस्था र बहुदलीय प्रजातन्त्र आयो, सुन्दा त त्यो गजबको थियो, त्यो पनि यी नेताहरूको चरित्र यहाँले सुनाउनु भयो, त्यो पनि टिकेन। गणतन्त्र ल्यायौँ, त्यो पनि नेताहरूको चरित्रले टिकेन। डाक्टर साहब, नेताहरू बदलेर हामीले यो सिस्टम बदल्न सक्दैनौँ।
अब तपाईँलाई म यति कुरो भनिदिन्छु, अहिले राजतन्त्रको कुरो उठाएका छन्। हेर्नुहोस् है, राजा के भन्छन्, राजा ल्याउँछु भनेर भन्नेहरूले पनि के भन्छन् भनेदेखि संवैधानिक राजतन्त्र भन्छन्। यदि राजा महेन्द्र संवैधानिक भइदिएको भए, म तपाईँलाई एउटा कुरो भन्छु, यदि राजा महेन्द्र संवैधानिक भइदिएको भए 10 वर्षमा त्यो 60-70वटा उद्योग पनि स्थापना हुने थिएन, पूर्व पश्चिम हाइवे पनि बन्ने थिएन। बीपी कोइरालाले आँट गरे आयो कोदारी राजमार्ग बनाउन, संवैधानिक राजा भने त प्रधानमन्त्रीको उसमा चल्नु पर्यो नि,
राजा वीरेन्द्र जस्तो होइन त,
राजा वीरेन्द्र जस्तो बिचरा एउटा नागरिकता विधेयक समेत पनि खारेज गर्न नसकेर अदालतलाई सोध्नु पर्यो। हो, अदालतले चाहिँ यो अवैधानिक छ भनेर भने अनि फिर्ता लिनु पर्यो। हेर्नुहोस् है, लिनेले त जसरी पनि लिइराखेको छ नि त, एउटाको नाउँमा अर्काले छाप हानेर पनि लियो नि त नागरिकता विधेयक त। विद्या भण्डारीको नाउँमा चाहिँ रामचन्द्र पौडेलले लेखेर पनि भयो नि त।
रोक्ने कोही छैन।
अब यो विधिसम्म त्यो हुन्थ्यो कि हुँदैन थियो, जानु पर्थ्यो कि पर्दैन थियो, त्यो फेरि चाहिँ सदनमा एउटा सदनले चाहिँ उ गरेर गयो, अर्को सदनमा त अर्का मान्छेहरू आएका छन्, त्यसको त प्रक्रिया अर्को हुनुपर्थ्यो। तर यहाँ त कानुन त जसरी पनि कानुन त त्यो त किनभने राजाले पनि त्यति कानुन मिथ्यो कि मिच्दैन थियो, त्यहाँ त मिचेनन्। यो त यही देखिएको छ, अहिलेको जेनेरेसनले देखेको त यही हो नि त, हामीले देखेको, अब हामीले देखेका छौँ, अरूले पनि देखेका
हो। यो जेनेरेसनले नि डाक्टर साहब जस्तो पटक पटक परिवर्तन भएको छ, नेतृत्व अवसरवादी भयो हामीले भन्यौँ, नेतृत्व चुक्यो हामीले भन्यौँ, सिस्टम यही राखेर नेतृत्व परिवर्तन गरेर यो व्यवस्था अथवा गणतन्त्रलाई हामीले सुधार गर्ने ठाउँ छैन।
छन्। म यहाँ तपाईँलाई भन्दैछु, म भन्दैछु, अहिले मागेका छन् नि संविधान एउटा चाहिँ मिलन बिन्दु,
राज संस्थाले 47 सालको संविधान
उनीहरूको मिलन बिन्दुसँग मैले यसो सम्झेर ल्याउँछु, म मिलन बिन्दुसँग म सहमत छैन। त्यो राजा माग्नेहरू, अहिले राजा माग्नेहरूलाई म यति नै भन्छु। अब त्यो ठाउँमा भोलि राजा भइसकेपछि ज्ञानेन्द्र जाने नजाने फेरि त्यो अर्कै कुरो होला, राजा केही बोलेका छैनन् होइन, ज्ञानेन्द्र नै राजा भएर गएदेखि के बोल्ने, राजा के हो भन्ने कुरो रोड म्याप उनीहरूको क्लियर त हुनु पर्यो नि त। तर यदि त्यही संवैधानिक राजा हो, त्यही 47 सालकै संविधान हो भनेदेखि अहिलेको मान्छेले के मागेको छ सडकमा जुलुसमा हेर्नुहोस् त, यो जो व्यथिति छ, यत्रा यत्रा काण्ड खोलेका छन्, यत्रा यत्रा प्रथा गरेका छन्, यिनीहरूले कमाएका छन्, यिनीहरूको सम्पत्तिमाथि छानबिन गर भन्छ भन्दैन सडकले,
जेल हाल भन्छ।
यसलाई त जेल हाल भन्छ नि त। त्यो सडकमाथि बसेर त्यो छानबिन गर, यसका व्यथितिहरू सबै निकाल छ भनेदेखि बीपी कोइरालाले 16 सालमा वीरता उन्मूलन गर्दाखेरि राणाका जग्गा घरहरू लिलाम गरेकोले अहिले त्यहाँ चाहिँ बागदरबार बसिया छ, रातो दरबार बसिया छ, अफिसै बसिया छ त्यहाँ त, अनि त्यो चाहिँ केशर महल बसिया छ, यो राष्ट्र ब्याङ्क बसिया छ, बालुवाटार बसिया छ, तिनै होइनन् सम्पत्ति। त्यो खोसेको हुनाले भएको र भयो, नखोसे भए के हुन्थ्यो? अहिले त के भयो भनेदेखि अहिले त हिजो अस्तिको त्यो विधेयक आयो नि एउटा भूमि सम्बन्धी, अब त महेन्द्रले लगाएको हदबन्दी पनि खारेज भयो।
हजुर,
कसको हितमा?
माफियाको हितमा, भ्रष्टको हितमा।
माफियाको हितमा हो। यो त प्रश्न छ। अनि यसरी आउँदाखेरि यो देखिँदै जान्छ नि त, यसले त तुरुन्तै ऐन बन्ने बित्तिकै तत्काल त केही हुँदैन, कार्यान्वयन हुन थालेपछि हुन्छ हो कि। अनि कहाँ कहाँ के के गरेको छ यो सबै खोजी गर भन्दै गरेका ठाउँमा चाहिँ यस्ता कानुनहरू बन्दै जान्छन्।
भने संवैधानिक राज संस्थाले यो कुरा गर्न सक्दैन भन्ने यहाँको तर्क हो।
म एउटा कुरो चाहे राष्ट्र संस्था होस् या गणतन्त्र होस्, म यति नै भन्छु। म के भन्छु भनेर भन्दाखेरि देशको लिडरसिप, देशको नेतृत्व यदि राम्रोसँगले देश सञ्चालन गर्ने हो भने, मैले त यो भन्दै आएको छु, देशको नेतृत्व अब त्यो फ्रान्सको नेपोलियन बोनापार्ट हुनु पर्यो, फ्रान्सको नेपोलियन बोनापार्ट हुनु पर्यो। संवैधानिक राजतन्त्रले गर्दैन, अधिकार सहितको आउनुपर्छ आयो भनेदेखि, र तर ऊ इमान्दार हुनुपर्छ। नेपोलियनले त्यत्रो देशहरू जितेर कब्जा गरेर फ्रान्सलाई हराभरा गरेर पेरिस सुन्दर बनाएको त उसैले हो। ऊ त्यहाँ पनि राजतन्त्र थियो पहिला, बुर्बन वंशको राजतन्त्र थियो, त्यसलाई हटाए, अनि अर्को राजतन्त्र आयो, अरूलाई हटाए, हटाउँदै हटाउँदै हुँदाहुँदै चाहिँ फ्रान्स क्रान्तिले गर्दाखेरि यो चाहिँ एउटा कोर्सिका टापुमा जन्मिएको सानो बच्चो एउटा सेनामा जागिर खान पसेको, हुँदाहुँदै अरू योग्य भएन, सैनिक उसमा चाहिँ ऊ बलवान हुँदाहुँदै कमान्डर भयो। बलवान कमान्डर भइसकेपछि अरू ठाउँको चाहिँ क्याप्चर गर्यो, त्यही विकृतिको बिचमा चाहिँ क्याप्चर गर्यो। हेर्नुहोस् है, त्यही विकृतिको बिचमा क्याप्चर गर्यो, त्यही विकृतिको बिचमा क्याप्चर गरेर सत्ता छ्याप्प क्याप्चर गरिसकेपछि हो पछि उसले आफूलाई सम्राट घोषित गर्यो, उसले आफैलाई सम्राट घोषित गर्यो। तर उसले के भन्यो भनेदेखि उसले भनेको छ, म क्रान्तिको पुत्र हुँ, यदि क्रान्ति नभइदिएको थियो भने म यो ठाउँमा आइपुग्ने थिइनँ। जनताको छोरो त आउँदैन नि त, राजाको राजवंशै जान्छ नि त त्यहाँ त, राजवंशले काम नगरेको भनेको त्यहाँ हो।
राजालाई गिलोटिनमा चढायो त्यहाँ, फाँसीमा चढायो। लुई सोह्रौँलाई त मारेकै हो नि त, लुई 18 पनि टिकेन नि त्यहाँ धेरै पछि 48मा फेरि क्रान्ति भयो, फेरि राजतन्त्र समाप्त भयो।
हो।
अब तपाईँको यो हुँदाहुँदै नेपोलियन आइसकेपछि नेपोलियनले के भन्यो भनेदेखि फ्रान्सको क्रान्तिको तिनवटा नारा थियो, समानता, स्वतन्त्रता र भातृत्व। फ्रान्स बनाउनका निम्ति मैले यो तिनवटा नारामध्ये एउटा नारा त मैले फ्यालिदिएँ। त्यो नारा के फ्यालिदिएँ भने स्वतन्त्रताको नारा। मैले यो क्रान्तिको उसलाई चाहिँ मैले त्यहाँ तोडिदिएँ। स्वतन्त्रता भन्ने शब्दले मान्छेलाई अराजक बनाउँछ भनेर, लिमिट हो त्यसको भनेर भनेको छ क्या। किनभने बनाउनु पर्दाखेरि त एकचोटि तपाईँको एकचोटि म यहाँ बोलिराखेको छु, म कानुनभित्र बोलेको छु कि छैन कि अर्को बोलेको छ कि छैन, भोलि अलिक कन्ट्रोल भएर आयो भनेदेखि म अलिक सावधान हुन्छु। तर मैले सावधानी अप्नाउने कुरो चाहिँ त्यो चाहिँ आदर्शमा हुनु पऱ्यो, त्यो सिद्धान्तमा हुनु पऱ्यो, व्यवहारमा हुनु पऱ्यो। म माथि शासन गर्ने शासक चाहिँ इमान्दार हुनुपर्छ। म माथि शासन गर्ने शासक इमान्दार भो चाहिँ उसले चाहिँ नबोल भन्यो भने त बोल्दिनँ नि, बोल्न भएन नि। यसले चाहिँ राम्रै गर्छ, निसाफ राम्रो गर्छ, न्याय राम्रो दिन्छ, यसले ठिक गर्छ भनेर लागेको छ, मलाई अरू कुराले केही कुराले चाहिँ खाँचो छैन भनेदेखि त म त्यो लिमिटमा बोल्छु क्या। केलाई सम्झेर बोल्ने भने देशलाई सम्झेर बोल्ने हो। अहिले त जथाभावी बोलिएको छ। यो
अब यो देशले, यो जनताले परिवर्तनै खोजे हो कि यहाँभित्र सुधार पनि देख्नुहुन्छ डाक्टर साहब? जस्तो अब यो गणतन्त्रको रक्षार्थ, यो गणतन्त्रको रक्षार्थ झन्डै 2 वर्ष अगाडि दुर्गा प्रसाईले राजा ज्ञानेन्द्रलाई मेची पुलमा लिएर गए।
त यो
त्यसपछि उनले काठमाडौँमा आमसभा गर्न खोज्दा प्रतिपक्षमा रहेको नेकपा एमाले विरोधमा उत्र्यो। महेश बस्नेतले तिनकुनेमा, दुर्गा प्रसाईले बल्खुमा।
तपाईँ
गएको 15 गते प्रचण्डले भृकुटी मण्डपमा, राजावादीहरूले तिनकुनेमा।
आन्दोलन सुन्नुहोस् यहाँ,
अहिले फेरि केपी ओलीले रत्न भृकुटी मण्डपमा, राजावादीले रत्न पार्कमा। यो हुँदा हुँदा काङ्ग्रेस पनि गणतन्त्रको रक्षार्थ सडकमा आउनु खोज्यो।
तपाईँको म
यो शुभ सङ्केत हो।
यसलाई म कम्पेयर गर्दाखेरि म यसो हेर्दैछु कि 46 सालमा, 45 सालमा, 32 सालमा, 36 सालमा हामी त व्यवस्थाका विरोधी भएर हिँड्यौँ। म त प्रष्टै भन्छु है, व्यवस्था विरोधी भएर हिँड्या हो। व्यवस्था विरोधी भएर हिँड्दाखेरि हामी जुलुस निकाल्थ्यौँ। हामी त जुलुस निकाल्दाखेरि के भनेदेखि त्यो प्रशासनलाई चाहिँ उ गर्नका निम्ति चापेर आउँथ्यो। अहिलेको जस्तो यो ठाउँमा गर, यो ठाउँ गर भनेर भन्थ्यो र भन्दैन थियो। काहीँ पनि गर नगर भन्थ्यो। पञ्चायतमा अनुमति लिएर अवस्थै थिएन, जहाँ भेट्यो त्यहीँ गर्ने हो।
अनुमति ल्याएर त गर्ने अवस्थै थिएन। अहिले हेर्नुहोस् त,
तपाईँ जनताले साथ नदिएको पनि भन्न हुँदैन। जुलुस लिएर हिँड्दाखेरि त्यही 46 साल फागुन 7 गते जुलुस लिएर हिँड्दाखेरि मान्छे टियर ग्यास त हान्थ्यो नि त्यतिखेर पनि। छतमाथि बसिया त घरको मान्छे तलबाट चाहिँ माथि पानी खनाइदिन्थे, अनि टियर ग्यासलाई त काम गरिहाल्यो त्यति भएदेखि त लफरपै लुगा भिजाइदिन्थे उनीहरू।
पानी खनाइदिने,
अझ लुगा भिजाइदिनु कि किन लुगा भिजाइदिने भनेर भन्दाखेरि त त्यही निचोरेर पनि आँखा लाग्यो नि। जनताको समर्थन थिएन भन्ने होइन, जनताको समर्थन त थियो, त्यसमा पनि सपोर्ट त हुन्थ्यो नि त ठाउँ जाँदाखेरि होइन। विरोधी पनि हुन्छ, जहाँ पनि समर्थन हुन्छ। अनि जब त्यो मुभमेन्ट चर्किन थाल्यो नि, अलिक व्यवस्थित भएर जान थाल्यो, व्यवस्थित भएर जान थाल्यो चाहिँ ठाउँ ठाउँमा पञ्चर्याली हुने भए, प्रतिकार गर्ने प्रतिकार समिति नै बनाए।
प्रतिकार गर्नु,
हेर्नुहोस्
जसलाई मण्डलै भनियो होइन।
होइन, त्यो मण्डलले त अगाडिदेखि नै राष्ट्रवादी स्वतन्त्र विद्यार्थी मण्डल भन्ने एउटा सङ्गठन थियो, 28 सालमा खुलेको। त्यो चाहिँ के हो भनेर भन्दाखेरि 36 सालमा आइसक्दाखेरि गुन्डागर्दी गर्ने भए हाम्रै नै कमल थापाहरू थिए त्यतिखेर, उत्तम राई भन्ने अर्का मान्छे थिए, हेर्नुहोस् हो कि यिनीहरू नै हुन् गुन्डागर्दी गर्ने त्यो बेलाका 36 सालमा। अनि 36 सालमा विद्यार्थी आन्दोलनले त्यो संस्थालाई बन्द गर भनेर चाहिँ शाही आयोगसँग माग गर्यो। राजाले त शाही आयोग गठन गर्यो, माग गर्यो, शाही आयोगले बन्द गर्नुपर्ने भयो त्यो संस्थालाई। पञ्चायती व्यवस्थाभित्र पञ्चायत व्यवस्था समर्थक विद्यार्थी सङ्गठनमाथि प्रतिबन्ध लाग्यो
त्यो आँट त गरे हो नि राजा।
होइन। सुन्नुहोस् न, त्यहाँ प्रतिबन्ध लाग्यो किनभने यतातिरको विद्यार्थी आन्दोलनलाई मत्थर पार्नका निम्ति। एउटा कुरो चाहिँ के रहेछ भनेर भन्दाखेरि अहिले सोध्दै जाँदाखेरि त्यहाँ पनि खराब त पञ्चहरू हुनु, हेर्नुहोस्, राजा खराब होइन है, त्यसरी नभएदेखि त्यो शाही आयोगले त्यो आँट गर्दैन नि। अहिले हामीले बुझ्दाखेरि, अहिले बुझ्दै लाँदाखेरि त महेन्द्रले काम त थुप्रै गरेको छ नि, गरेर रहन्छ। राजा आफै त बेकुप त होइन रहेछ, आफै थियो के भने घेरेर राख्ने त उनीहरू हुन् त्यहाँ पनि।
अहिले जसरी यो नेताहरू छन् नि जुन, यी नेताहरू चाहिँ घेराबन्दीमा पर्दा पर्दा यिनीहरू बिकिसकेका छन्, यिनीहरू बिकिसकेका छन्। अहिले चाहिँ घेराबन्दीमा मात्रै पऱ्यो भने नभनौँ, अब जो गणतन्त्रवादी गणतन्त्रका पक्षधरहरू बिकिसकेका छन् भन्नुको अर्थ यो विभिन्न किसिमका दलालहरू तस्करहरूले घेरेर चाहिँ राखेर यिनीहरू त चुनावमा पैसा चाहियो, के चाहियो के चाहियो, पञ्चायतमा त चुनावमा लड्न पैसा चाहिएको थिएन नि, त्यो चाहिँ थिएन क्या।
अहिलेको नेता भनेको यो गणतन्त्रका पक्षधर बिकिसकेका छन् भने कहाँ?
किन भनेदेखि पैसा लिएर चुनाव लडिँदैन थियो।
अहिले त खुलेआम स्वीकार्न थाल्यो त।
सुन्नु,
बिपीका पुत्र शशाङ्कले हामीले भ्रष्टाचार गरेकै यो करोड खर्च गरेर 8 करोड गरेर जित्या हो भन्छन्। अहिले उपहार पाएको उनकै पार्टीका सांसदले छताछुल्लो फेसबुकमा सार्वजनिक गरिदिएका छन्।
त्यो सुन्नुहोस् न, सुन्नुहोस् न। अब अनि अब तपाईँको यो आउँदै जाँदाखेरि के हो भन्नुहुन्छ भनेदेखि यो प्रतिकार गर्ने भन्ने कुरो हो।
हेर्नु त,
प्रतिकार गर्ने भनेको कुलक्षण हो, लक्षण होइन, राम्रो सुलक्षण होइन। यसले व्यवस्थालाई ढलाउँदैछ है भन्ने कुरो हो। यो कमजोर गरिसकेको छ, यो व्यवस्था कमजोर भइसकेको छ।
यिनीहरूले स्वीकारिसक्यो,
अब मेरा कारणले कमजोर भएका छ भनेर भन्न न शेरबहादुर देउवा स्वीकार गर्ने, शेरबहादुर देउवालाई अझै प्रधानमन्त्री हुनु छ, हेर्नुहोस्, शेरबहादुर देउवा स्वीकार गर्ने होइन, केपी ओली स्वीकार गर्ने हुने होइन, केपी ओलीले अझै 20 वर्ष भनिदिनुहुन्छ।
प्रचण्ड स्वीकार
प्रचण्ड स्वीकार गर्ने होइन, उहाँले त 40 वर्ष पार्टीको अध्यक्ष चलाइसक्नुभयो नि, होइन, उहाँ स्वीकार गर्नुहुन्न। अझै पनि वाइसिएल लगाउने भनेर भन्दै हुनुहुन्थ्यो हिजो अस्ति, निर्देशन दिइसक्नुभयो
प्रतिकार गर्न उहाँले निर्देशन दिइसक्नुभयो। सार्वजनिक कार्यक्रममा उहाँलाई प्रश्न सोधिएकै आधारमा राजावादी भनेर कुटपिट पनि भइसक्यो उहाँ पत्रकारलाई।
होइन। होइन, पत्रकार एउटा कुरो चाहिँ के देखियो त्यहाँ, अब वास्तवमा उहाँको ठाउँमा म हुन्थेँ भने पहिलो त त्यो पत्रकार त्यो आमसभाको बिचमा पत्रकार त्यो प्रश्न सोध्न जाने पत्रकार होइन भन्छु म।
त्यो भाषण गरिरहँदा त सोध्ने होइन, त्यो मिलेकै छैन त्यो कुरो।
आमसभाको बिचमा भाषण गरे, उसले गल्ती गरेको छ त्यहाँनिर। किन भन्दाखेरि भाषण गर्न जाँदाखेरि म तपाईँलाई क्वेसन गर्छु तपाईँ रोक भनेर भन्ने होइन नि, त्यो त पत्रकार सम्मेलन होइन नि त।
पत्रकार सम्मेलन होइन त्यो।
भनेको छ पत्रकार सम्मेलनमा आइज त भनेर चाहिँ त्यो कुरो हो। तपाईँ यो सकेपछि म तपाईँलाई यदि प्रचण्डको ठाउँमा म हुन्थेँ भनेदेखि म के गर्थेँ भनेर चाहिँ सोच्नुपर्छ क्या, म के गर्थेँ भनेर। यदि तपाईँ मलाई के गर्ने भनेर चाहिँ मैले सोधेको म के गर्थेँ भनेदेखि तपाईँ बस्नुहोस्, म यो सभा पुग्ने बित्तिकै म तपाईँसँग भेट्छु, मलाई क्वेसन गर्नु होला, म तपाईँलाई 10 मिनट टाइम दिन्छु भनेर चाहिँ भनेको भएदेखि त्यो त बस्थ्यो, त्यहाँ बस्थ्यो नि, लछार्दै पछार्दै निकाल्नु पर्ने थिएन, त्यो त्यहीँ बस्थ्यो, सुनिरहोस् न। अनि बाहिर निस्किसके अब त्यो सकिन्छ नि त सभा, के हो भनेर भन्छ। जब उसले भनिसकेपछि उसको आशय के हो त, अनि पो थाहा हुन्थ्यो त, भन्ने आएको हो कि के गर्न आएको हो। त्यति संयमता अपनाएको भएदेखि त्यो लिडरसिपको म्याच्योर्ड हुन्थ्यो, म्याच्योरिटी देखिन्थ्यो।
यिनीहरूले डर त्रासले लखेटिरहेको छ कि क्या हो है?
सुन्नुहोस् न, म्याच्योरिटी देखिन्थ्यो त्यो। यदि उहाँको ठाउँमा म भएको भए म त्यसै गर्ने थिएँ कि म त्यो चाहिँ कहाँबाट सिक्ने थिएँ भनेर भन्दाखेरि योभन्दा जस्ट अगाडि ज्ञानेन्द्रले एकजना लेडिजमाथि गरेको थिएन, मैले जस्तो उहाँहरू दुईजना एकअर्का अपोजिसन होइन, ज्ञानेन्द्र शाह र प्रचण्ड अपोजिसन मान्नुहोस् है यहाँ। तर के भनेदेखि पनि विपक्षीले विरोधीले पनि राम्रो काम गरेको छ भने त्यसबाट सिक्नुपर्छ भन्ने चाहिँ सिक्नुपर्छ। ज्ञानेन्द्र शाह मुर्दाबाद आफ्नै अगाडि ठ्याक्कै भनेको छ, बोलाएर चाहिँ तपाईँलाई केमा चित्त दुखेको भन्नुहोस्, हेर्नुहोस् यहाँ, तपाईँलाई केमा चित्त दुखेको, कम्तीमा त्यसैबाट सिकिदिएको भए पनि त्यो त कुट्यो भने बाहिर अहिले हल्ला त हुने थिएन, अझ उसले पायो जिन्दगीभरलाई पुग्ने पायो भनेर चाहिँ त्यो मान्छे कोही समयमा प्रचण्डको शुभेच्छुक हुन्थ्यो होला, समर्थक हुन्थ्यो होला, अब हुँदैन नि।
यो दम्ब हो।
ल्याउनुपर्छ, आफ्नोतिर पनि ल्याउनुपर्छ। सङ्गठन गर्ने मान्छेले आफूतिर कसरी ल्याउने, सङ्गठन गर्ने मान्छेले आफूतिर कसरी ल्याउने भन्ने चाहिँ सोच्नुपर्छ। यो पहिला पहिला तपाईँलाई हेर्नुहोस्, सङ्गठन गरेर हिँड्दाखेरि त्यो मालेले हामीलाई सिकाउँथ्यो त्यो। कहिलेकाहीँ म के गर्थेँ नि, दिनभरि मलाई गाली गरे हुन्थ्यो, बेलुका घरमा पुग्थेँ त्यही गाली गर्नेको घरमा। त्यो सिकाएरै गएको हो नि, म आफू जानेर होइन, त्यतिखेर मेरो म्याच्युरिटी थिएन नि, अहिले जस्तो भएको अर्कै हुन्थ्यो होला। तर म जान्थेँ कुनै अब कोही ठाउँमा गयो, प्रेसमा गयो, कहिलेकाहीँ के गर्यो, अनि पछाडिपट्टिबाट चाहिँ कोही मान्छे पठाइदियो, त्यो प्रेसवालाले के भन्थ्यो भनेर चाहिँ पर्चा छाप्न गएको हुन्छ, के गर्न गएको हुन्छ नि, अनि त्यसले त तपाईँलाई राम्रो भनेन त भन्नु भने अर्कोचोटि गएर उसलाई नमस्ते गर्नुपर्ने हो कि खुसी पार्नुपर्ने हो कि के गरेर मिठो बोलेर आउनुपर्ने हो, गयो अनि मिठो बोलेर आइदिएपछि होइन यो त परिवर्तन भएछ भनेर।
अर्कोचोटि गइकन त्यो त्यतिखेरको त्यो मालेले सिकाउँथ्यो। त्यो चाहिँ म यो चाहिँ भन्छु फेरि हेर्नुहोस्, जाँदाखेरि कसरी व्यवहार गर्ने भन्ने सिकाउँथ्यो। यो उहाँ त मेच्योर्ड कम्युनिस्ट पार्टीको नेता हो नि, त्यो नगरेको भए हुन्थ्यो।
यसको सङ्केत के हो? उहाँहरू अब अन्तिम
कुनै कुनै उसमा चाहिँ तपाईँहरू एकदम तरङ्ग, काहीँ डर, काहीँ त्रास, तपाईँको उनीहरू भन्दैछन् हामी ल्याउँछौँ संवैधानिक राजा। संवैधानिक राजा आउने भने त चुनाव जितेर जान त अरू नै हुन्छ नि त फेरि, वीरेन्द्र जस्तै संवैधानिक राजा, उनीहरू त्यही भन्दैछन्। तर यिनीहरूलाई त्रास के छ भनेदेखि राजा आइदियो भने सबै सत्यानाश गरिदिन्छन्। त्यो होइन, आउने परिवर्तनले भएको त्रास चाहिँ के होला भन्छु भनेदेखि मेरो अनुमान मात्रै हो यो चाहिँ। आउने त्यो परिवर्तन भइदियो भने नि त्यो परिवर्तनले एकचोटि उथलपुथल गर्छ। त्यो उथलपुथल हुँदाखेरि यो लेभलको लिडर, तपाईँको पहिलो लेभलको लिडरलाई आफ्नै पार्टीका कार्यकर्ताहरूले घचेट्छन्। अहिले पो बोल्न सक्दैनन् त, तिम्रा कारणले यो गुम्यो भनेर त भन्छन् नि भोलि त। अनि आफ्नै पार्टीका कार्यकर्ताले लखेट्छन्, लखेट्दाखेरि उनीहरूले केही पनि राम्रो देख्दैनन्। राम्रो नदेखेपछि त्यो उहाँहरूको फ्युचर के हुन्छ भोलि जाँदाखेरि, बाटोमा हिँड्दाखेरि गुइठाले भेट्ने हो कि गोबरका डल्लाले भेट्ने हो कि अब ढुङ्गाले हान्यो भने त मान्छे मर्ला, बुढेसकाल पनि लागेको छ, त्यति चाहिँ नगर्ला नि जनताले। तर गुइठा र गोबर त आफ्नै कार्यकर्ताले चलाउँछ, उहाँलाई डर छैन, आफ्नै पार्टीभित्र विरोधी छैन, देखिया पो छैन त।
आफ्नै कार्यकर्ताबाट लखेटिने दिन आउँछ।
अहिले आउँछ नि तपाईँको सबैको त्यो हुन्छ दशा। किन भन्दा त त्यो त अहिले खाएर मस्ती गरेर अलिकति गुन्डाराज चलाइराखेकाहरू चाहिँ सत्ताको ताबेदारी गर्न जान्छन्, हेर्नुहोस् त्यतिखेर पनि जान्छन्, फर्किन्छन्। त्यो उही
पञ्च काङ्ग्रेस भए जस्तो
पार्टीका मान्छे पञ्च भए माथि गए होइन, अनि भए जति सबै पञ्च काङ्ग्रेस भए, ती पञ्च पछि गएर एमाले पनि भए, यस्तै नै हो।
यो कुराबाट अभ्यास सिकेर अब हुने परिवर्तनमा यिनीहरूलाई त्यहाँ प्रवेश निषेध गर्ने कुनै तरिका हुँदैन, किनभने भोलि फेरि यिनले त्यसलाई पनि धमिलाएर यस्तै भन्नुहुन्छ।
प्रवेश निषेध नै गर्नका निम्ति सङ्गठनभित्र, विधिभित्र, प्रक्रियाभित्र, राज्यको संरचनाभित्र कन्ट्रोल गर्ने मेकानिजम चाहियो नि त। मैले त्यसैले अघि नेपोलियनको कुरो गरेँ, त्यो कन्ट्रोल गर्ने मेकानिजम
कन्ट्रोल गर्ने मेकानिजम बिनाको परिवर्तनको कुनै अर्थ छैन।
को अर्थ छैन। कन्ट्रोल गर्ने मेकानिजम बिनाको कुनै परिवर्तनको अर्थ छैन। खराब गर्नेलाई कारवाही गर्न सक्नुपर्छ।
यी प्रतिकार गर्नेहरूले जोगाउन सक्छन् गणतन्त्र?
कसले?
जस्तो पहिला प्रचण्ड उत्रे, केपी ओली उत्रे, अब शेरबहादुर पनि गणतन्त्रको रक्षार्थ उत्रिने, यो राजावादीहरूबाट गम्भीर बनेर आए भन्ने कुरा बोलिरहेछन्।
तपाईँ अहिलेको व्यवस्था परिवर्तन भएन भने म राजतन्त्र आओस् या गणतन्त्र आओस् म यो भन्दिनँ। हेर्नुहोस् है, अहिलेको जुन तरिका, यही स्थितिको जुन अवस्था परिवर्तन भएन भने मुलुक कहाँ पुग्छ? मुलुक त सकिन्छ, कसले लैजान्छ कहाँ लैजान्छ केही थाहा हुँदैन, कतातिर धुजो धुजो हुन्छ यो। कसैले कोशी छुट्याएर लैजाला, कसैले सुदूरपश्चिम छुट्याएर लैजाला, कसैले त्यो तराईतिरको त्यो मधेस छुट्याएर लैजाला, धुजो धुजो हुँदैन।
मुलुक
विभिन्न विभिन्न खालका मान्छेहरू आएका छन् छैनन् अहिले, विभिन्न खालका मान्छे, ती सबैलाई समेट्ने एउटा मियो खोइ, त्यो समेट्ने मियो पो चाहियो त। अहिलेका पार्टीहरू के भन्छन् भनेदेखि होइन, यो जस्तो काङ्ग्रेस र एमालेकालाई सोध्नुभयो भनेदेखि के भन्छन्, होइन यो सङ्घीयता त घाँडै भएको, हामीलाई पनि अब सङ्घीयताबाट फर्किन सकिँदैन भने किन सकिँदैन? मधेस टुक्रिन्छ, उनीहरूको भनाइ है, मधेस टुक्रिन्छ। मधेस मात्रै होइन, अब त्यसो अरू पनि होला त्यसको अर्थमा। त्यो मधेसलाई पनि समातेर चाहिँ राख्ने सक्ने मियो खै त? त्यसो भए पार्टीमा हुँदैन त्यो, पार्टीमा त त्यो हुनु पर्यो नि। त्यति हिम्मत नगर्ने, म बनाउँछु भनेर हिम्मत किन हुँदैन? त्यसलाई कन्ट्रोलमा राख्ने हिम्मत किन हुँदैन?
यहाँले बडो डरलाग्दो कुरा गर्नु भने यदि परिवर्तन भएन, व्यवस्था गएन भने त देशै धुजु धुजु हुन्छ भनेर यहाँले भन्नुभयो।
किन यही यथास्थितिमा चल्दैन। अब
तर परिवर्तन गर्न खोज्नेका अनुहार पनि त फेरि हेर्नुहोस् त, विगत राज संस्थाको वरिपरि बसेर 30 वर्ष पञ्चायतमा रजगज गरेकै हुन्, तपाईँले अघि भन्नुभयो राष्ट्रवादी मण्डलको नेता भएकै हुन्, मण्डले भएकै हुन्, फेरि बहुदल आयो त्यहाँ पनि मन्त्री भएकै हुन्, मुसा भएकै हुन्।
मैले अर्को कुरो म तपाईँलाई, अर्को कुरो म त
अनि फेरि म भन्दैछु, फेरि उनी उत्कृष्ट संविधान पनि भनेकै हुन्, ओली देउवा प्रचण्डको उप प्रधानमन्त्री पनि भएकै हुन्, अस्ति भर्खर प्रचण्डको ऊर्जा मन्त्री र उप प्रधानमन्त्री भएकै हुन्।
अर्को
अनि यी अनुहारले अब राज संस्था सम्भव छैन भनेर पनि बोलेकै हुन्, पछाडिबाट छुरा घोप्यो पनि भनेकै हुन्। अनि यो अनुहारले राज संस्था ल्याइदिन्छ
तपाईँको एकछिन एकछिन राज संस्थाभित्र पनि राज संस्था अहिले जसले मागिराखेका छन् नि, म केही दिनदेखि सुनिराखेको छु, हेर्नुहोस्, राज संस्था जसले मागिराखेका छन् राज संस्था ल्याउन भन्दा केही मान्छेहरू त तलका मान्छेहरू यसरी चलचलाएर बसेका छन्। गाली गर्ने सुरमा, यसलाई बदनाम गर्ने सुरमा अहिलेका नेतालाई विशेष गरेर टार्गेट कसलाई छ भन्नुहुन्छ भने केपी ओलीलाई छ,
राजावादीहरूको?
राजावादीहरूको टार्गेट।
किन हो यो चाहिँ खास?
एकछिन सुन्नुहोस्, यहाँ यो टार्गेट केपी ओलीमाथि छ। अनि त्यो केपी ओलीलाई लान्छना लगाउने भन्छ भन्दा भन्दा के केसम्म भनेका छन् भनेदेखि धर्मप्रसाद ढकाललाई चाहिँ स्वात्तै खुकुरी हानेर काट्यो केपीले, अनि यति त अनि उसको रगत चाहिँ अदुलीमा हालेर चाहिँ पियो भनेर भनेको छ।
उसको लुगा लाएर आयो हो, लुगा पनि उसकै लाएर फुकाएर लाएर आयो।
सुन्नुहोस् यहाँ, अब त्यो व्यक्तिगत रूपमा भन्ने हो भने केपी ओली धर्मप्रसाद ढकाललाई काट्नै गएको होइन। हेर्नुहोस्, व्यक्तिगत रूपमा म केपी ओलीको आलोचक हुँ, म समर्थन गर्दिनँ केपी ओलीको काम गर्ने शैलीको म विरोधी हुँ, साँच्चै भनेको। मैले देख्नुभएको छ मेरो मिडियामा फेसबुकहरूमा लेख्दाखेरि मैले कहिले केपीको समर्थन गरेकै छैन, तर झुटोलाई चाहिँ झुटो बोल्न हुँदैन भन्छु है म, गएकै होइन त्यो। केपी ओली षड्यन्त्र गर्छन्, कसैलाई मार्नै पर्यो, कसैको ज्यानै लिनु पर्यो भने पनि ऊ आफू अगाडि परेर गर्दैन, आफू अगाडि परेर उनी गर्दै गर्दैन, यो मान्नु होला। सामने अगाडि परेर उनी कुखुरो पनि काट्दैनन्, सामने चाहिँ परेर आफू खुकुरी चलाएर कुखुरो पनि काट्दैनन्। ल हेर्नुहोस्, त्यो चाहिँ छ। त्यो बेलाको ठेट्नो व्यवहार, त्यतिखेर व्यवस्थाको विरोध गर्ने सिलसिलामा केही मान्छेहरू काटिए। त्यतिखेरको व्यवस्थाले पनि त राम्रो गरेर त मान्छे सुखानीमा त मान्छे मारिएको छ नि, छैन र? व्यवस्थाले मारेन, सुखानीको कुरो त्यो आउनुपर्छ पर्दैन। त्यो चन्द्र डाँगी भन्ने मान्छेलाई भाटाले घोचेर यी यस्तो यो खरको टाटी भित्रको घरमा बसेको बेला घोचेर मारिएको छ त्यसलाई। ढोका लाएर बस्यौ होइन, ढोका खोलेनन् उनीहरूले, घरको टाँडवाला घर, त्यो खरको ढाँटीमा खरको उसमा त के हुन्छ, भाटा छेडेर हालेपछि त छ, त्यो भाटाले घोचेर मारेको छ। त्यो पनि त हो नि त, यो एक पक्ष मात्रै हुँदैन, विद्रोहको बेलामा एक पक्ष मात्रै कुरो हुँदैन। भलै तपाईँको झापालीहरूको त्यो काम गर्ने शैली गलत थियो, त्यसबाट केही अपराध भयो, केटाकेटी पनि थियो, 20-21 वर्षको 22 वर्षको मान्छे के हेर्छ त्यो एउटा कुरो छ। राज्य सत्ता त पुरानो, राज्य सञ्चालन गर्ने त पुराना छन् नि त, म्याच्योर्ड छन् नि त, करेक्सन उसले गर्ने हो कि गर्ने, यी कुरा क्वेसन पनि उठ्छन्। अनि त्यो त्यस्तो खालको झुटो प्रचार नगर्नु के, ए उ गरेर गऱ्यो भने झुटो प्रचार गरेर चाहिँ वास्तवमा त्यसको अर्थ हुँदैन। अनि त्यसलाई इन्डिकेट अब हुँदा हुँदै के गर्न थाल्यो भनेदेखि कार्ल मार्क्सको पनि विरोध गर्ने, एङ्गल्सको पनि विरोध गर्ने, कसै कसैको देखिराखेको छु म यहाँ, यी कम्युनिस्टहरू भनेर चाहिँ आएको छ। अनि कहाँ जोडिएको छ? कार्ल मार्क्सको जोडिएको छ। कार्ल मार्क्सले आएर नेपालमा के गरिदियो? एङ्गल्सले आएर नेपालमा के गरिदियो? माओ सेतुङले आएर के गरिदियो? माओ सेतुङ आएन नेपाल। 1962मा चाहिँ इन्डियाले च्यापेको बेलामा त, इन्डियाले च्यापेर नेपाललाई घोक्रे ट्याग लागेको बेला त राजा महेन्द्रले सहयोग गर्दाखेरि त नेपाललाई सहयोग गर्ने त त्यही माओ सेतुङ हो त। नेपालमा आर्थिक 72 सालमा पनि नाकाबन्दी लाउँदाखेरि त सहयोग त गरेन चाइनाले, डटेर गरे होइन। त्यसको विरोध किन गर्ने? केपी ओली यहाँको केपी ओली के न केपी ओली चाइनाको पोलिसीले चलेको छ, न मार्क्सको पोलिसीले, न एङ्गल्सको पोलिसीले चलेको छ।
किन अहिले राजावादीको टार्गेटमा ओली त?
टाढा होइन, एउटा कुरो उसलाई सुन्नुहोस् न यहाँ म भन्छु पहिला, त्यो कार्ल मार्क्सलाई गाली गर्नुपर्ने कारण के छ?
अनि फेरि पृथ्वीनारायण शाह गाली गर्छन् नि त उनी,
माओलाई गाली गर्नुपर्ने कारण के छ?
उनीहरूको पनि सम्बन्धै छैन।
छ केही उनीहरूको सम्बन्ध छ केही? आफ्नो देश पो हेर्ने हो त। ती मान्छेहरू यो नाकाबन्दी अहिले बोल्दैनन् उनीहरू। Why? Question त यहाँ छ नि, क्वेसन त यहाँ पनि उठ्छ। त्यो नाकाबन्दीको विषयमा किन बोल्दैन? इन्डियाले तिमीहरूलाई सहयोग गर्दिन भनिदियो भनेदेखि यिनीहरू पनि, यिनीहरूको आन्दोलन पनि सकिन्छ, त्यही कारण बोल्दैन।
अहिले त गयो त एकजना त इन्डिया गएर नरेन्द्र मोदी र द्रौपदी मुर्मुलाई चाहिँ ज्ञापन पत्र दिएको छ नेपालमा राष्ट्र संस्था र हिन्दू राष्ट्र पुनर्स्थापित गर्नुपर्छ।
अब सुन्नुहोस् न यहाँ, हिजो यी बहुदलवादीहरू जो अहिले भन्छन् अहिले गणतन्त्रवादीहरू, गणेशमानको चाक्सीबारीमा ल्याएर चाहिँ त्यो इन्डियनहरूलाई चाहिँ ननचाएको भएदेखि होइन, मादलको ताल रार चाहिँ ननचाएको भएदेखि त्यतिखेर त हामीले पनि हाम्रो पनि बुद्धि पुगेन भन्छु कि हामी त केटाकेटी नै रहेछौँ। यहाँको राजालाई गाली गर्दाखेरि हामीले थप्पडी मार्यौँ, त्यसले त राष्ट्रलाई खराब गर्यो नि त। यो यहाँको राष्ट्र तानाशाह नै थियो अरे, त्यो तानाशाहलाई पनि एउटा कुरा आफ्नो देशको कुरो त आफ्नो हो नि त, आफ्नो देशको कुरो आन्तरिक कुराहरू आफ्नै ठाउँमा राख्नुपर्छ। इन्डियनहरू कहिले त्यसो गर्दैनन्। हेर्नुहोस्, देशको इस्यु आएपछि सबै एकै ठाउँमा आउँछन्। विदेशीले नरेन्द्र मोदीलाई अहिले एट्याक गरोस् त राहुल गान्धी त्यसलाई सपोर्ट गर्न जान्छ। राहुल गान्धीको सबैभन्दा ठुलो टार्गेट त मोदीलाई पतन गराउने हो नि, उनीहरूको आन्तरिक रूपमा हो। पाकिस्तानसँगको वार भयो, राहुल गान्धीले कहिले चाहिँ पाकिस्तानसँग गल्ती गरेर चाहिँ उ गरिस् भनेर भन्यो, बोलेन नि। हेर्नुहोस् त त्यहाँ। अनि अब त्यो कुन ठाउँमा प्रयोग गर्ने कुन ठाउँमा नगर्ने भन्नुहुन्छ। तपाईँको अहिले अमेरिका ट्रम्प सङ्कटमा परेको छ, मोदी आफै सङ्कटमा परेको छ, हेर्नुहोस्। अनि संसार चाइना त पावरफुल भएर आइसक्यो भन्ने कुरो त सबैले देखेको छ। चाइनालाई गाली गरेर यो आन्दोलन सक्सेस भयो, भोलि त्यही ढङ्गले चाहिँ फरेन पोलिसी एप्लाई गर्नतिर चाहिँ यिनीहरूले लाग्यो भने, त्यसै गरी लाग्यो भनेदेखि चाहिँ स्वाट्टै यहाँ अमेरिकी सेना नेपाल आयो भने चाइना चुप लाएर बस्छ, चुप्प लाएर बस्छ। यो के हुन्छ? युक्रेन भयो भएन नि, नेपाली लड्दैन, नेपालका सेनाले लड्नु पर्दैन, मर्नु पनि पर्दैन। अरू दुई देशका सेना चाहिँ यहाँ जम्मा हुन्छन्, उनीहरू लड्छन्, मर्ने त को भने तिनीहरूले पठाएको बमबारीबाट मर्ने चाहिँ नेपाली जनता,
लडेर मर्दैन, बमबारीले चाहिँ मर्छ।
बमबारीले चाहिँ मर्छ। कहाँ जान्छ त्यतिखेर? प्यालेस्टाइन गाजाको उसमा अहिले देखिएन, इजरायलले त्यत्रो एट्याक गर्दाखेरि चिनिया हवाईहरूले चाहिँ लगेर चाहिँ गाजामा सहयोग गर्दाखेरि चाहिँ इजरायल बोल्न सकेन, अमेरिका बोल्न सकेन। कुन कसरी आएको छ भन्ने कुरो चाहिँ यिनीहरूलाई ख्याल हुँदैन, बोल्दाखेरि यसरी बोल्दैन। अनि यो आन्दोलनले लाने गन्तव्य कहाँ हो, यो आन्दोलन कसले उ गरिराखेको छ, कसरी मुभ गरिरहेको छ, यो कुरो पनि त हेर्नु पऱ्यो नि।
त्यही
यो डिरेक्सन है, म यो आन्दोलनको डिरेक्सन भन्दैछु। यी फटाहा गणतन्त्रवादी नेताहरूले कसैले काम गरेन यस कुरामा त सोह्रै आना छ, सोह्रै आना समर्थन छ, यो कामै छैन यिनीहरूको।
सोह्रै आना समर्थन छ।
यो परिवर्तन हुनुपर्छ। म फेरि परिवर्तनको पक्षमा छु। हेर्नुहोस्, हुनुपर्छ। परिवर्तन भयो भने यो लेयरको माथिल्लो लेयरको नेता खलातखुलुत जान्छन्, किनभनेदेखि यिनीहरू खलातखुलुत गयो भनेदेखि नयाँ ठाउँबाट नयाँ सिराबाट अर्को तत्त्व आउँछ, आन्दोलनले नयाँ नेतृत्व ल्याउँछ। तर अब यिनीहरूको यो समझदारीको आन्दोलन चाहिँ काम लाग्दैन।
समझदारी नै होला है, ठाउँ माग्ने, समय माग्ने, यहाँ गर भन्दा यहाँ त्यहीँ गर्ने, त्यहाँ गर भन्दा त्यहीँ गर्ने, काम लाग्दैन।
त्यहाँ गएर त्यो समझदारीको आन्दोलन काम लाग्दैन।
यो समझदारीको आन्दोलन होइन।
त्यो समझदारीको उसले चाहिँ तपाईँको यहाँ भनेकै छ नि, उनीहरूको डिजाइनमा समझदारीमा आयो भने आयो, नभए हेलिकप्टर चढेर भाग्नुपर्छ भन्छन् नि त।
ओली र कमल थापा, राजेन्द्र लिङ्गदेनको रसायन
ल हामी समझदारीमा आयौँ भने के गर्छ यिनीहरूले? म एकछिनका लागि त्यसदेखि पछाडि गर्ने सुधार के हो त? त्यसपछि गर्ने काम के हो त? ल यिनीहरूले भनिदिए, यिनीहरू नै आए, हामी समझदारीमा आयौँ। समझदारीमा आएर चाहिँ जाने त संवैधानिक राजतन्त्र भइसकेपछि एकछिन फर्किने भनेको 47 सालको संविधान, 47 सालको संविधान फर्किएर आउँदाखेरि फेरि पनि चुनाव गरेर आउँदाखेरि चाहिँ त ठुलो पार्टी काङ्ग्रेसै हुन्छ, एमाले नै हुन्छ।
समय होइन, समझदारीको त के परिवर्तन भयो?
के परिवर्तन भयो? त्यसको जवाफ दिनुपर्छ क्या अहिलेको आन्दोलनकारीहरू।
रियलाइज हुन्छ अरे, महसुस हुन्छ अरे, सुध्रिन्छन् रे।
केही पनि हुँदैन। जब उनीहरू नै ठुला पार्टी हुन्छन् भने के को सुध्रिन्छ?
तर अब कमल थापा
त्यही हुन्छ, त्यही ठाउँमा जान्छ भने जनता निराश हुन्छन्। हेर्नुहोस्, जनता निराश हुन्छन् किनभने उनीहरूले आन्दोलनमा त यिनीहरूमाथि कारवाही खोजेका छन् नि त। जनता त निराश हुन्छ, त्यो ठाउँमा नपुगेपछि निराश हुन्छ, निराश भएपछि केही गर्नु चल्न नसक्ने भयो, यिनीहरूलाई नै भोट दिएर जान्छ भोलि।
भनेपछि जनताले खोजेको परिवर्तन के 17 सालको राजा महेन्द्र जस्तो हो?
एउटा कुरो 17 सालकै राजा महेन्द्र पनि म भन्दिनँ, किन भन्दाखेरि 17 साल र आज 82-83 त फलक भइसकेको छ, पानी धेरै बगेको छ।
आकाश जमिन फरक भइसक्यो।
राजा महेन्द्रले दलविहीन पञ्चायत भनेर भनेको थियो। नेपालमा परिवर्तन आए पनि दल चाहिँ एज it is रहन्छ। हेर्नुहोस्, जस्तो हेर्नुहोस् यहाँ दल चाहिँ रहन्छ।
यहाँले खोज्या चाहिँ कस्तो परिवर्तन?
दल रहँदा हुँदाखेरि पनि, पार्टीहरू रहने हुँदाखेरि पनि पार्टीभित्रको लेयर त पार्टीभित्रको करप्टेड मान्छेहरू चाहिँ बढाइदिनु पऱ्यो क्या, त्यहाँ चाहिँ जानु पऱ्यो नि त।
तपाईँको केपी ओलीको विरुद्धमा कुनै एमाले बोल्न सक्दैन अहिले, शेरबहादुरको विरुद्धमा कुनै काङ्ग्रेस बोल्न सक्दैन, प्रचण्डको विरुद्धमा माओवादी बोल्न सक्दैन। हेर्नुहोस् है, जे गरे पनि त्यो छैन। हामीले देख्दाखेरि है, यो चाहिँ म त कुनै नेताको दैलोमा गएको छुइनँ, कसैकोमा गएको छैन। इभन यो राजावादीहरू भन्छन् के भन्छन्, यिनको त मैले देखेकै छैन। हेर्नुहोस्, तर म यसो विचार गर्छु, हेर्छु आउँदाखेरि जाँदाखेरि यो परिवर्तन तपाईँको अलिकति पावरफुल एक्जिक्युटिभ हेड भइदिएन भनेदेखि त कसरी कन्ट्रोल गर्छ? त्यो हेड चाहिँ इमान्दार हुनुपर्छ, राष्ट्रप्रति इमान्दार हुनुपर्छ।
उसलाई अधिकार हुनु पर्यो,
उसलाई अधिकार पनि होइन, राष्ट्रप्रति चाहिँ उसले इमान्दार हुनु पऱ्यो नि त। विदेशीको बुइ चढेर आउनु भएन।
त्यस्तो सम्भावना छ अहिले राज संस्था फर्किने?
तपाईँको विदेशीको बुइ चढेर आयो भनेदेखि उसले काम गर्दैन।
त्यो केही सङ्केत छ?
किनभने म चाहिँ जान्छु, जस्तो मैले इन्डियन केही मान्छेहरूसँग हाम्रो सम्पर्क हुने भने त प्रोफेसरहरूसँग केहीसँग हो नि त, केही सेमिनारमा जाँदाखेरि हामीले सुन्छौँ त्यहाँ उनीहरूको एउटै भोइस छ इन्डियनहरूको, तिम्रो देश सस्टेन भयो, राम्रो भयो, तिम्रो देश स्थिरता आयो, तिम्रो देशले प्रगति गर्यो भने मेरो देश 7 टुक्रामा टुक्रिन्छ, मैले तिमीलाई त्यो गर्न दिन हुन्छ भन्छ।
हाम्रो देश स्थायित्व भयो भने
हाम्रो देश राम्रो भएर गयो भने यति पोटेन्सियल छ र कि उनीहरूले देखाएको छ त्यो, यो उनीहरूको देश चाहिँ 7 टुक्रा टुक्रिन्छ।
त्यसकारण उनीहरूले नियन्त्रित अस्थिरता खोजे।
त्यही भन्छ चाइनिजहरू के भन्छ, तिमीहरू देखेकै छैन, तिमीहरूको देश यति पोटेन्सियल छ, तिमीहरूको नेता खराब छ भन्छ। चाइनिजहरू त्यही भन्छन्। दुइटैको कुरो कसरी मिलो? स्टडी गर्ने भने त प्रोफेसरहरू हुन्छ सुकै भए पनि, रिसर्च गर्ने त उनीहरूको काम हो। उनीहरूले गरेर रिसर्च गरेर बसेका छन् उनीहरू। नेता त बोल्दिने, यहाँ मात्रै पो पछाडि छ त, अरू ठाउँमा त उनीहरू अगाडि आउँछ, देखिँदैनन्। नेतालाई ब्याकफोर्स दिने त उनीहरू हुन् नि।
डाक्टर साहब, तपाईँ यो समझदारीमा गरिने आन्दोलनबाट परिवर्तन सम्भव देख्नु भएको छ यो नेतृत्वबाट?
यो 47 सालको संविधानले हुँदैन,
होइन, सम्भावना देख्नु भएको छ परिवर्तन?
हुँदैन।
अनि यता गणतन्त्र पनि नजोगिने, यिनीहरूले परिवर्तन पनि गर्न नसक्ने, अनि बिचको अवस्था के हो त?
देश जान्छ त्यस्तो अवस्थामा त देश कहाँ रहन्छ? यथास्थितिमा देश रहँदैन।
यो त डरलाग्दो भएन कुरा।
होइन, पोजिसन परिस्थिति भनेको डर लाग्दछ, पोजिसन परिस्थिति भनेको डर लाग्दछ।
एक्जिट के हो त यसको?
के निस्किने बाटो भनेको चाहिँ त तपाईँको परिवर्तनै हो।
कहाँ निस्किने कहाँ हो त हामी?
फेरि पनि
यो नेतृत्वबाट हुँदैन फेरि।
त्यो नेतृत्वबाट त हुँदैन।
कमल थापा, राजेन्द्र लिङ्गदेन,
यो नेतृत्व आन्दोलनले चाहिँ नयाँ नेतृत्व सिर्जना गर्नुपर्छ। जे होस् त्यो नेतृत्व जो आउँछ तपाईँको 62 63मा, किनभने अहिले गणतान्त्रिक नेताहरूलाई किन मान्छेले विश्वास गरेका छैनन् भन्दाखेरि 62 63को आन्दोलनमा जनतासँग गएर ढोगेर हामी अब पहिलाको जस्तो भएर बस्दैनौँ, एकदम सुध्रिएर आउँछौँ भनेर यसरी हात जोडेर जनताको बिचमा गएपछि लुन त एकचोटि भएर जनताले साथ दिएको
असली अनुहार त देखिहाल्यो जनताले।
अनुहार त देखेँ त्यो त।
अनि यही बेला नि डाक्टर साहब, जस्तो केपी ओली भन्ने मान्छेलाई अलिकति राष्ट्रवादी चरित्रको रूपमा चिनिन्थ्यो, चाहे नाकाबन्दी भएको बेला होस्, चाहे भारतसँग आँखा जुदाएर कुरा गरे, चाहे चुच्चे नक्सा अनेक कुरा गरेका छौँ नि हामीले, चाहे रामायण रामको जन्मभूमिको विषयमा।
चुच्चे नक्साको विषयमा तपाईँले कुरो उठाउनुभयो, म हेर्छु यहाँ। चुच्चे नक्सा पास भयो सदनले पास गर्यो, संविधानमा लागू भयो। चुच्चे नक्सा पाठ्यक्रममा ल्याउँछु भनेर भन्दाखेरि रोक्ने को
अब गिरिराज मणिले त केपी ओली भन्छ,
होइन, केपी ओली नै हो नि त।
त्यही त गिरिराज मणिले केपी ओली भन्छ।
शिक्षा मन्त्रीले भनेर त्यो किताब लेख्नका निम्ति लाग्ने मान्छे अरू पनि छन्, ती लाग्ने मध्येको एउटा म पनि हो। त्यहाँ चाहिँ मलाई पनि thanks दिएको छ।
ए चुच्चे नक्सा रोक्ने पाठ्यक्रममा केपी ओली नै हो,
पाठ्यक्रम बनाउन त लाग्यौँ नि त हामी, शिक्षा मन्त्रालय त लाग्यो त, शिक्षा मन्त्रालय नलागेको भए हामीलाई किन काम लगायो?
रोके चाहिँ ओलीले हो।
रोक्या प्रधानमन्त्रीकोमा पुगेपछि रोकियो भनेर भनेपछि त हो भन्नु पऱ्यो नि।
अनि के रहेछ त अनि पास गराउने अनि पाठ्यक्रममा चाहिँ रोक्ने, फेरि अदृश्य शक्तिको केही हो?
अब त्यो चाहिँ एकदम पछाडिबाट देख्दाखेरि चाहिँ सिंह देखिने, अगाडि आइसकेपछि स्याल हुने। बाघ त्योभन्दा ठुलो आयो नि त, त्योभन्दा अर्को चाहिँ मान्छे सानातिना भुसुना देख्दाखेरि चाहिँ त्यो उ गर्दाखेरि सिंह भएर देखिने, अनि उताबाट आएपछि चाहिँ सिंह अर्को सिंह आयो भनेदेखि चाहिँ अनि चाहिँ मुसो हुने।
मुसो हुने, त्यही प्रवृत्तिले रोक्यो। अहिले बडामारा धीराज पृथ्वीनारायण शाहलाई उनले सत्तो शराब गरेर गाली गर्ने, यो चाहिँ मारकाटको सिद्धान्त भनिरहेछन्। कति व्यङ्ग्य गरेर पृथ्वी पथ भनेको चाहिँ राजा ज्ञानेन्द्रले पृथ्वी पथ भनेर बोल्नुभयो, उनले पृथ्वी पथलाई व्यङ्ग्य गरेर चाहिँ यो पोखरा जाने बाटो भनेर भनिराखेका छन्, मारकाट भनिराखेका छन्, एउटा अभिष्ट वर्गको लागि मात्रै भनिरहेका छन्।
तपाईँको पृथ्वी पथलाई क्लियरेन्स चाहिँ राजा ज्ञानेन्द्रको उसमा आउँदाखेरि पृथ्वी पथको यो हो भने एउटा कुरो हो। पृथ्वी पथ भनेर चाहिँ राप्रपावालाहरू पनि हिजो आज भन्न थालेका छन् ज्ञानेन्द्रले भनिसकेपछि है।
अनि केपी चाहिँ आलोचना गर्ने
सुन्नुहोस्, यहाँ पृथ्वी पथको राम्रो पक्ष भनेको देशलाई सस्टेन गर्ने हो, देशलाई आत्मनिर्भर बनाउने हो। आफ्नो देशमा जानेका कपडा बनाउन जान्ने मान्छेलाई आफ्नो देशमा राखेर कपडा बनाएर चाहिँ बाहिर निकासी गर्नु भन्थ्यो। विदेशको पैसा खैँचिनु, आफ्नो देशमा बाहिर आफ्नो पैसा बाहिर जान नदिनु भन्ने हो पृथ्वी पथ। मैले बुझेको, म इतिहासको विद्यार्थी, मैले पृथ्वीनारायण शाहको दिव्य उपदेश पढेँ, यही हो होइन। खानी भएका जग्गाबाट बस्ती बसेका छन् भने त्यो बस्तीलाई हटाएर त्यो ठाउँमा खानी खन्नु भनेर भनेको छ। हेर्नु, खानी चलाउनु। सम्म भएका जग्गाहरूलाई चाहिँ खेती गर्नु, त्यो ठाउँमा घर नबनाउनु, डाँडामा बनाउनु भने। इन्जिनियरिङ पनि छ त्यहाँभित्र, तपाईँको सामाजिक पनि छ, धार्मिक पनि छ, दार्शनिक पनि छ। बोल्न त कति बोल्नुपर्छ, एउटा मान्छेले बोल्दा त थोरै थोरै बोल्दा पनि त्यसलाई चाहिँ व्याख्या गर्ने काम त अरूको हो नि त।
सबै छ समग्रमा त्यहाँ।
सब समग्र छ त्यहाँभित्र छ, पृथ्वीनारायण शाहको त्यो भित्र छ। अब म एक राप्रपावालाहरूलाई म एउटा क्वेसन गर्छु। पृथ्वी पथ भनेर जुन भने नि म, अनि त्यसपछि म केपी ओलीको ठाउँमा आउँछु। हेर्नुहोस्, आर्थिक उदारीकरण पृथ्वी पथभन्दा विपरीत छ। आर्थिक उदारीकरण भनेको साम्राज्यवाद हो, त्यो पुँजीवादी हो। त्यो पृथ्वीनारायण शाहको डिजाइन भनेको चाहिँ राष्ट्रिय पुँजीको संरक्षण गर्ने हो, होइन?
यहाँ त दलाल पुँजीको कुरा छ,
राष्ट्रिय पुँजीको संरक्षण गर्ने हो। राष्ट्र उदारीकरण भनेको, उदारवाद भनेको चाहिँ त्यो पृथ्वी पथको एगेन्स्टमा छ। पहिलो त्यो ठाउँमा उभिनु पर्यो, यो ठाउँमा बन्नु। हिजो अस्ति मैले कुन चाहिँ एउटा मिडियामा एउटा राप्रपाको यङ केटाले बोल्दै गरेर देखेँ, उदारीकरण भने यसो यसो भन्दै चाहिँ उदारीकरण भन्छ। उसले घोकेको जम्मा त्यही उदारीकरण। उदारीकरण भनेको क्या हो भन्ने कुरो बुझेको छैन उसले। यो चाहिँ बृहत उदारीकरण, उदारवाद भन्नु। उदारवादले त लैजाने त्यही ठाउँमा। हाम्रो मुलुकलाई उदारवाद होइन, प्रोटेक्सन चाहियो नि त। आफ्नो राष्ट्रिय पुँजीको प्रोटेक्सन पहिला गर्नु परेन? मेरै देशमा फलेको अन्न मैले खानुपर्छ, इन्डियाले ल्याएको चामल होइन। बरु त्यो खानु भन्दाखेरि त्यो उत्पादन नहुँदासम्म बरु कोदो भए पनि खानुपर्छ, त्यो चाहिँ हो नि त। मेरै देशमा बनाएको खाँडीका दौरा सुरुवाल पहिला त बन्थे यहाँ है, त्यही लाउँथे यहाँ। तपाईँको त्यो चाहिँ हो, बरु केही भए पनि त्यसको त्यो अर्थमा त्यो होइन। त आउनु पर्यो आफ्नो उसमा चाहिँ, आफ्नो ठाउँमा आउनका लागि आफ्नै उसलाई हेरेर चाहिँ गरिदियो भनेदेखि आफ्नै देश हेरेर गरिदिने र आफू सस्टेन भएपछि अनि आफ्ना सामान त आफू देशभित्र खपत हुन्जेलसम्म त्यसैले चल्छ। त्योदेखि भएपछि अनि निकासीमा जान्छ, अनि विदेशी पैसा पनि आउँछ। चल्नु त पऱ्यो नि त। पहिला आफूलाई सस्टेन नगराइकन चाहिँ त हुँदैन सबै। अब यहाँ चाहिँ हाम्रो आयात र निर्यातको बिचको चाहिँ खराब कति छ भन्ने कुरो थाहा। अब म यहाँ आउँछु केपी ओली। केपी ओलीले बुझेर गरे हो कि नबुझिकन गरे हो? मौका पर्दाखेरि चाहिँ पृथ्वीनारायण शाह अगाडि गएर ढोग्ने, लम्पसार पर्ने के हुँदाखेरि।
लम्पसार परे पनि छ,
अनि यहाँ पृथ्वी पथ भनेर चाहिँ यिनीहरूले उठाइदिए एजेन्डा भनेर चाहिँ सत्य सराप गर्ने।
सत्ता सराप गर्ने।
त्यो पृथ्वी पथमा आफै हिँडिदिएको भएदेखि त्यो एजेन्डा के अहिले त्यो बोक्न मौका पाउँथ्यो? त्यो जुन दिन ढोगिया थियो पृथ्वीनारायण शाह अगाडि बसेर मैले आजदेखि तिम्रो दिव्य उपदेशलाई, दिव्य उपदेश एकचोटि भन्दाखेरि के भनेको छ भन्दाखेरि 2025 सालमा ल्याएको रहेछ यो त भनेर भनेको छ। कसले भन्यो त्यो? जङ्गबहादुर 2025 सालमा थियो। एउटा मैले अगाडिको एउटा उसमा हेरेर चाहिँ 2025 साल रहेछ यो पृथ्वीनारायण शाहको दिव्य उपदेश भन्ने त भने। कहाँ मैले कुन चाहिँ मिडियामा छट्टै मैले देखेँ, भिडियोमा कुन चाहिँ उसमा हो, जङ्गबहादुरले कोट गरेको छ त्यसलाई, जङ्गबहादुरले लेखेको छ, रणबहादुर शाहले देखेको छ हाम्रा जिजु बाजेले यसो भनेको भनेर चाहिँ भनेको छ। होइन कि चाहिँ ती इतिहासकारहरूले त्यसै लेखिदियो, रणबहादुरको कुरो त्यसै लेखिदियो, जङ्गबहादुरको कुरो त्यसै, त्यो भन्नु पऱ्यो नि।
किन यति उटपट्याङ गर्छन् केपी ओली कहिलेकाहीँ? शिक्षकको आन्दोलनमा त्यस्तै प्रस्तुति दिन्छन्,
होइन त्यो के अरे त्यो शिलालेखहरू, त्यो ताम्रपत्रहरू पनि त्यो चाहिँ पछि बनाएको हो भनेर भन्नु पऱ्यो, प्रमाण पुर्याउनु पऱ्यो त्यसलाई, आर्काइभले प्रुफ गरिदिनु पऱ्यो नि त्यो त। केही ज्ञान हो, सबैभन्दा कुरो ज्ञान हो। इतिहास कसरी पढिन्छ, भूगोल कसरी पढिन्छ, गफले होइन, राजनीति कसरी पढिन्छ, पढ्नु पऱ्यो क्या पहिला चाहिँ, पहिला पढ्नु पऱ्यो। डिग्री लिने र नलिनेमा यसैमा फरक पर्छ।
पढाइमा थाहा हुन्थ्यो,
पढाए भए थाहा हुन्थ्यो नि त, दर्शन के हो, सिद्धान्त के हो, विचार के हो, कि चाहिँ पढे लेखेका मान्छेलाई अगाडि लाउनुपर्छ, पछाडि लाउनुपर्छ, तस्करलाई होइन।
गफ चाहिँ गर्ने भयो।
म यति नै त्यही बोले हो, त्यो अर्थ केही बोले होइन।
यसले त उनलाई आफै प्रत्युत्पादक हुने भयो नि त यो।
त्यो हुन्छ अफकोर्स
जसरी रमेश लेखकले रविको बारेमा बोल्दा आज भेटाएका छन् होइन, भेटाएकै छन् नि।
होइन, त्यो
अब डाक्टर साहब, म यसलाई यो कुरालाई साँगुरोकरण गर्दै जाँदैछु। अन्तिममा कुरा गरिरहँदा जस्तो केपी ओलीले यो बोले या अहिले नाति राजा भनेर बडो चर्चा भएको छ। 62-63 सालमा गिरिजाप्रसादले बेबी किङ भने, राजा ज्ञानेन्द्र ठाडो अस्वीकार गरे भन्ने नि हामी सुन्यौँ। अहिले शेरबहादुरले नाति राजाको प्रस्ताव दरबारमा पठाए भन्ने कुरो पनि आयो। केपी ओलीले हजुरबा सकेसम्म हजुरबा आफै आउने, नभए नाति अगाडि राखेर बार्गेनिङ गरिरहेछन् भनेर त्यही बेला भने। अनि आन्दोलनमा नेतृत्व गरिरहेका कमल थापा पनि नाति राजामा सहमतिको कुरा गरे। अनि यही बेला आज यस्तो दिनमा डाक्टर साहब र मैले कुरा गर्दैछौँ कि राजा वीरेन्द्रको वंश विनाश भएको दिन, त्यति बेलाका आर्मीका चिफ प्रज्वल शमशेर राणा अमेरिकामा गएर बसे।
दुईटा कुरो आज
यो बारेमा डाक्टर साहबले किताब पनि लेख्नु भएको छ दरबार हत्याकाण्डको बारेमा। तिनी पनि नेपाल आएका छन्, नाति राजाको पनि चर्चा चलाइएको छ। यो के हो डाक्टर साहब?
यो तपाईँको यहाँ आज मैले एउटा लेख पढ्दै थिएँ, हेर्नुहोस् है,
हजुर
सायद म त्यो लेख यहाँ काहीँ छ भनेदेखि म तपाईँलाई यहीँ देखाइदिन्थेँ। एउटा लेख छ, त्यो लेख यहाँको मान्छे नेपालीमा लेखेको छ लेख्न चाहिँ, तर यहाँको मान्छेले लेखेको होइन।
हजुर
यो राजनैतिक विश्लेषण नेपालको राजतन्त्र पुनर्स्थापना आन्दोलन र अन्तर्राष्ट्रिय हस्तक्षेप भनेर चाहिँ यहाँ लेखेको छ। हेर्नुहोस्, अब यसलाई चाहिँ अलिकति बुझ्न बाँकी नै छ, तपाईँलाई म यति नै भनौँ हो कि यो लेखले चाहिँ सेनाको निर्णय नै निर्णायक हुनेछ
हजुर, राष्ट्र स्थापनाको
राष्ट्र स्थापनाको। त्यो त मैले अगाडि पनि भने, सेनाले सलो ढाकेका दिन चाहिँ राजा स्थापना हुन्छ भनेर भनेकै हो।
हो, तपाईँले मैसँग भन्नुभयो।
किन भन्दाखेरि सेनाको निर्णय सबैभन्दा सेनाले नै उ गर्छ, यदि यसमा त त्यो चाहिँ हो।
यसमा डाक्टर साहबको पनि सहमति छ?
तर यो भूमि यो कहाँबाट आउँदैछ भनेर भन्दाखेरि यो कुरो चाहिँ अमेरिकाबाट आयो भनेर भन्छ। अहिले यसले विवेक सागर पौडेल भन्ने मान्छेले लेखेको छ यहाँ। उनी कहाँ भन्छन्, के भन्छन् भनेर भन्दाखेरि यो चाहिँ जगमान गुरुङलाई चाहिँ अमेरिकनहरूले भेटे
यसैमा लेखा छ?
छ यहाँ, होइन। अमेरिकी नागरिकहरूले जगमान गुरुङसँग गोर्खामा गरेको छलफल र अमेरिकाको सक्रिय भूमिकाको सङ्केत गर्दछ भनेर भनेको छ।
ए,
अमेरिकाले नेपालमा अस्थिरता बढाएर आफ्नो रणनीतिक हित साध्न खोजेको आरोप छ, विशेष गरी राजतन्त्र समर्थक दलहरूलाई एकताबद्ध गरेर।
यो सत्य होला त डाक्टर साहब?
यो लेख अब विवेक सागर पौडेलले यहाँ लेखे, तपाईँलाई म प्रश्न भनिदिन्छु।
मलाई पनि पठाइदिनु है डाक्टर साहबले।
भारत र चीनको प्रतिक्रियामा स्पष्ट भिन्नता देखिन्छ। भारतले हिन्दू गणतन्त्र समर्थन गरे पनि राजतन्त्र पुनर्स्थापनालाई विरोध गर्दछ र जबकि चीन गणतन्त्र कायम रहोस् भन्ने माग गर्दछ। यिनले अब कति सत्य लेखे। अब चीनलाई त पहिला त राजतन्त्र हुँदै फाइदा थियो होइन, अहिले किन उसले गणतन्त्र भन्छ? यो यदि त्यताबाट आएको हो भनेदेखि यता राजतन्त्रको एजेन्डा अमेरिकाबाट आएको हो भने त चीनले गणतन्त्रै भन्छ नि फेरि, यदि त्यो हो भने भूराजनीति उथलपुथल भनेको, भूराजनीति खेल भनेको यही हो।
भने भू राजनीतिक उथल पुथल भने यही हो भने राजतन्त्रको मुद्दा अब अमेरिकन हातमा पुग्न थाल्यो होइन?
यो म तपाईँलाई यही लेख यहाँ मैले उ गरेर राखेको छु, यो dragonmedia.com। म तपाईँलाई चाहिँ यो हातमै राखेर म यो भन्दैछु, यो खुइ खुइ म पढ्दैछु। आन्दोलनको भित्री रणनीतिमा संविधान संशोधन गरेर हिन्दू राजतन्त्र फिर्ता ल्याउने लक्ष्य रहेको छ। जगमान गुरुङ र राष्ट्रिय प्रजातन्त्र पार्टीकै एक धार, कुन चाहिँ धार हो मलाई थाहा छैन, यसको प्रमुख अगुवा हुन्। अमेरिकी हित नेपालमा भारत चीन प्रभाव कम गरी सैन्य राजतन्त्र समर्थक शक्ति बढाउन र राजतन्त्रलाई स्थिरताको प्रतीकका रूपमा प्रस्तुत गर्ने हो। गोर्खामा भएको गोप्य बैठकपछि 29 मे पछि गणतन्त्र अन्त्य हुने बयान आएको थियो। यो अहिले त 29 मे त होइन होला, अहिले त 2 जुन भइसक्यो।
हजुर, यो त गम्भीर आयो डाक्टर साहब कुरो। भनेको नाति राजा भने यही हो।
नाति राजाको कुरो त्यहीँबाट आएछ भनेर भन्छ। यसले भन्छ आज मेरो दिमाग यसले खलबल्याइदिएको छ। तपाईँ यहाँ आउनुभन्दा अगाडि म यो पढ्दै थिएँ, यसले मलाई खलबल्याइदियो।
हजुर, भनेपछि यो अब नि प्रज्वल शमशेर पनि यहीँ आउनु होइन,
धेरै कुरा छन्। अब के हो यो, अब एक दुई दिनमा त यो क्लियर होला, यसलाई परिपक्व हुन दिउँ, यो अलिक क्लियर होला।
यो परिपक्व हुन दिउँ होइन त। अनि विद्या भण्डारी फेरि आजकै दिन चीनको भ्रमण पुरा गरेर नेपाल फर्किनु भएको छ। उहाँलाई चीनमा उच्चस्तरीय सम्मान दिएको छ। चीनले एउटा आशा पनि राखेको जस्तो देखियो, चीनले सम्मान त्यसै दिँदैन।
तपाईँको अमेरिका सिधा यहाँ आउनु भनेको ऊ यहाँका लागि आउने होइन। तपाईँको अफगानिस्तानमा फेल भयो होइन, ऊ आउँदाखेरि है, मैले अब सामान्य हो त्यो, यो नहुन पनि सक्छ एउटा कुरो, त्यो अहिले मेरो सामान्य अनुमान हो। अफगानिस्तानमा फेल भएको छ, तपाईँको चाहिँ म्यानमारमा जान सकेन, बङ्गलादेशमा स्थिति आएन, नेपालमा आउनु भनेको उसलाई हेर्नु हो उत्तरतिर।
चीन हेर्न भने यो
अनि त्यसले त्यही भएर चाहिँ मैले अघि तपाईँलाई भने कि कतै हामी युक्रेन त हुँदैनौँ त्यस्तो स्थितिमा।
अवस्था गम्भीर देखियो।
अवस्था चाहिँ गम्भीर छ।
अनि विद्या भण्डारी आज चिनबाट फर्किनु भएको छ, यो मेसेज
अब विद्या भण्डारी त तपाईँको यहाँ मेरो उहाँको र मेरो घर चाहिँ तपाईँको 350 मिटरको दूरीमा छ। त्यो 350 मिटरको दूरीमा बसेसम्म उहाँसँग मेरो भेट भएको छैन। म तपाईँलाई यति नै भन्छु।
होइन, उहाँले के मेसेज लिएर आउनुभयो होला चिनबाट?
अब के लिएर आउनु भने भरे भोलि थाहा होला। अब उहाँका अगुवा पछुवासँग पनि मेरो त्यस्तो हिमखिम छैन।
वामहरू एक ठाउँमा आउने,
बरु चाहिँ शीतल निवास बस्दाखेरि एक दुईचोटि भेटिएको थियो, हेर्नुहोस्, अफिसियल भेट हो त्यो।
यहाँ त्यस्तो तात्विक भिन्नता केही हुने सम्भावना देख्नुहुन्छ उहाँ फर्केपछि?
उहाँले कसरी आफ्नो कदम अगाडि सार्नुहुन्छ त्यसमा भर पर्छ।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।